चेकमा के के सकायौँ हिजो हामीले? छिटो भनिदिनुहोस् त कसैले, हिजो पढेको टपिक के थियो? प्लिज एकजना कसैले लेखिदिनुहोस् त, हिजो मैले कुन टपिक पढाएको थिएँ, ठ्याक्कै कहाँसम्म पढेको थियौँ, हिजो कुन टपिक मैले पढाएको थिएँ, कुन मानेमा हो सञ्जय भाइ त्यो डिपोजिट मिक्स भनेको कुन मानेमा त? अब त्यो हाइब्रिड प्रोडक्टमा भन्ने हो भने कल डिपोजिटलाई भन्छौँ, केमा चाहिँ भन्न खोजेको त्यो डिपोजिट मिक्स पुरै चाहियो मलाई। डिपोजिट मोबिलाइजेसन त अस्ति हामीले हेरिसक्यौँ नि। डिपोजिट मिक्स भनेको विभिन्न नेचरका निक्षेपहरू चाहिँ सङ्कलन गर्ने ब्याङ्कले भनेको के, कुनै लङ टर्म अवधिको हुन्छ, कुनै सर्ट टर्म हुन्छ, सबै गर्ने भनेको। त्यस्तो होइन, त्यो हल्ला मात्रै हो। क्रेडिट साइकल रेमिटेन्स भयो, ओके, रेमिटेन्स भएको छैन त कपिला, कर्जा लगानीको चेकहरू सिद्धि होइन त, ल ठिक छ। चेक सुरु भएको थिएन, ए चेक यति सुरु गरेर मैले छोडेको थिएँ, गुड गुड गुड। ल अब सुन्नुहोस् त, अब ती सबै ब्याङ्किङ टर्म्सहरू हुन् भाइ, ब्याङ्किङ टर्म्सहरू हुन्, ब्याङ्किङ टर्मिनोलोजी भन्छ होइन। हामीले चाहिँ अब कस्तो हेर्नुपर्छ भन्दा एउटा हरित ब्याङ्किङ भन्छ। त्यो हरित ब्याङ्किङ भनेको चाहिँ कस्तो त भन्दाखेरि कर्जालाई हरितीकरण गर्ने र हरित ब्याङ्किङ फरक कुरा हो है। त्यसमा तपाईँले के कुरो बुझ्नु पर्यो त भन्दाखेरि भएको कर्जा, बिग्रेको कर्जालाई चाहिँ तपाईँको रफादफा गरेर सिस्टममा मिलाएर होइन, अनि त्यो कर्जा चाहिँ सही छ भनेर देखाउने एउटा प्र्याक्टिस हुन्छ। ध्यान दिएर सुन्नुहोस् है म के भन्दैछु। त्यसलाई चाहिँ हामी कर्जा हरितीकरण भन्छौँ, कर्जा हरितीकरण है। यसमा चाहिँ के गर्छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले तपाईँको प्रोभिजनमा गइसकेको कर्जाहरू होइन, यस्ता कर्जाहरूलाई चाहिँ उनीहरूले राख्ने गर्छन् क्या, त्यो यस्तोमा गर्छन्। अनि हामीले अर्को ग्रिन फाइनेन्सिङ भनेको चाहिँ के हो त भन्दा इन्भाइरोमेन्टल फ्रेन्डली हुने गरी ब्याङ्किङ प्रोडक्टहरू चाहिँ गर्ने, इन्भाइरोमेन्टल फ्रेन्डली हुने गरी ब्याङ्किङ प्रोडक्ट डेभलप गर्नेलाई चाहिँ हामी के भन्छौँ त भन्दा त्यो चाहिँ ग्रिनरी ब्याङ्किङ भन्छौँ। यस्तो कुरा हुन्छ। अनि सञ्जय भाइले भन्नुभएको चाहिँ के छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले यसको बारेमा चाहिँ एउटा तपाईँलाई जानकारी पनि निकालेको छ, ग्रिन फाइनेन्स ट्याक्सोनोमी भनेर निकालेको छ होइन, पिडिएफै छ, तपाईँले राष्ट्र ब्याङ्कको वेबसाइटमा हेर्न सक्नुहुन्छ है। यो यसको बारेमा चाहिँ बकाइदा उनीहरूले चाहिँ एउटा उनै जारी गरेको छ। अब यसमा हामीलाई नेपालको ग्रिन ट्याक्सोनोमी भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ कर्जा लगानी गर्दाखेरि चाहिँ वातावरण मैत्री बनाउने गरी लागू भएको चाहिँ यो ऊ हो के, हाम्रो के भन्छ यसलाई डाइरेक्टिभ्स हो। यसमा चाहिँ कस्तो छ भन्दा नेपाल ग्रिन फाइनेन्स ट्याक्सोनोमी 2024 भनिन्छ क्या भाइ। सञ्जय भाइ तपाईँ अलि मजाले पढ्नु हुँदो रहेछ है, मलाई खुसी लाग्यो है। यो चाहिँ एनआरबी डाइरेक्टिभ्स हो, क ख ग घ चारैवटालाई चाहिँ गरेको छ। यसको उद्देश्य के हो त भन्दा ब्याङ्कबाट कर्जा प्रदान गर्ने कर्जा चाहिँ के रहोस् त भन्दाखेरि चाहिँ त्यो वातावरण मैत्री रहोस् भनेर यो गरिन्छ सञ्जय भाइ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ कहिले भने नि मलाई लाग्छ यस्तै असोज कार्तिकतिर चाहिँ यो सम्बन्धमा एउटा सर्कुलर जारी गरेको थियो कि असोज कार्तिकतिर होइन। अनि त्यसको चाहिँ लामो छ तपाईँको ऊ चाहिँ नेपाल ग्रिन फाइनेन्स ट्याक्सोनोमी भनेर त्यसको प्रोसिड्युर चाहिँ इङ्ग्लिसमा भेटिन्छ होइन, लामो छ, 2024 भनेर चाहिँ उनीहरूले राखेको छ, त्यो भित्र अध्ययन गर्नु होला। त्यसको उद्देश्य नै के हो त भन्दा वातावरण मैत्री कर्जा लगानी गर्नको लागि चाहिँ त्यो ल्याइएको हो। भाइ सञ्जय भाइ एकदम खुसी लाग्यो यार मलाई, तपाईँले त्यो सोध्नुभएको साह्रै खुसी लाग्यो कि। यहाँ मैले तपाईँलाई देखाइ पनि दिन्छु। ग्रिन के लेख्नु भएको छ तपाईँले, कहाँ गयो खै, ग्रिन फाइनेन्स ट्याक्सोनोमी लेख्नु भएको छ। साथीहरू सुन्नु है, कति राम्रो शब्द उहाँले सोध्नुभयो। यो अहिलेका जल्दो बल्दो अन्तर्गत पर्छन् होइन। ग्रिन फाइनेन्स ट्याक्सोनोमी एन्ड नेपाल राष्ट्र ब्याङ्कको छ, यस्तो छ यही ठ्याक्कै। यहाँ हेर्नु त, हो रहेछ, कार्तिकमै रहेछ, असोज जस्तो लागेको थियो मलाई, कार्तिक। ल हेर्नु है, यहाँबाट हेर्नुहोस् त, ख ग घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा पूर्वाधार विकास ब्याङ्कबाट हुने कर्जा प्रवाह एवं लगानीलाई वातावरणमैत्री बनाउन एवं सो प्रकृतिको लगानी गर्दा सन्दर्भ सामग्री रिफरेन्स डकुमेन्टको रूपमा प्रयोग गर्न सकिने गरी नेपाल ग्रिन फाइनेन्स ट्याक्सोनोमी 2024 चाहिँ जारी गरिएको छ। यस्तो छ भाइ, यो हेर्नुहोस् त सबैले, यस्तो स्ट्यान्डर्ड क्वेसन सोध्नुभयो तपाईँले, यसरी राखिएको छ। यसको टेबल अफ कन्टेन्ट छन् यस्ता, कुन कर्जा कसरी दिने भनेर चेकलिस्टमा के के राख्नुपर्छ भनेर उनीहरूले दिएको छ। अब यसबाट पनि धेरै ब्याङ्किङ टर्म्सहरू आउँछ है, हेर्नु न, बिएफआइएस, सिओपी कति छ कति टर्म्सहरू पढ्ने तरिका नै हाम्रो चाहिँ अब धेरै नै हुन्छ होइन। क्लाइमेट चेन्जको चाहिँ एडप्टेसनसँग सम्बन्धित हो है त। ल हेऱ्यो है त, हेऱ्यो है साथीहरू, भाइले क्वेसन सोध्नुभयो, अरूले पनि हेर्नुभयो नि। ओके चन्दनजी thank you. Sanjay भाइले क्वेसन सोध्नुभयो, अरूले पनि हेर्नुभयो। ओके, कर्जा लगानीको सिद्धान्त सिद्धियो नि सृष्टि म्याडम? सिद्धिसक्यो। ओके ल अब क्वेसन लेख्नु साथीहरू, ल क्वेसन डे है त। यो मैले भिडियो फेरि अन गरिनँ भने तपाईँहरू सर कता हराउनु भयो भन्नुहुन्छ, भिडियो अन गरेँ ल। भर्सक म यो चिया कफी पानीहरू खाँदाखेरि चाहिँ भिडियो अफ गर्छु कि तपाईँहरू फेरि खाएको खाइ गर्छ सरले भन्नु होला भन्ने डर नि त। ओके ल अब बढौँ है त। Okay okay madam, thank you so much. ल हेर्नुहोस् त, क्वेसन लेख्नुहोस् त। चेक भन्नाले के बुझिन्छ? चेक भन्नाले के बुझिन्छ? चेकमा संलग्न पक्षहरू, चेक भन्नाले के बुझिन्छ? चेकमा संलग्न पक्षहरू बारे उल्लेख गर्दै, चेकमा संलग्न पक्षहरूबारे उल्लेख गर्दै कस्तो अवस्थामा चेक अनादर हुन्छ लेख्नुहोस्। कस्तो अवस्थामा चेक अनादर हुन्छ लेख्नुहोस्। What is cheque? What are the actors or parties involved in a check? What are the parties involved in a check? Discuss the condition of being dishonor of a check. Discuss the condition of being dishonor of a check. Okay, 2 plus 2 plus 6. 2 plus 2 plus 6. एउटा क्वेसन त्यहाँबाट लेख्नुहोस्। दोस्रो क्वेसन, सेकेन्ड क्वेसन साथीहरू, दोस्रो क्वेसन लेख्नुहोस्। विभिन्न प्रकारका चेकहरूबारे, विभिन्न प्रकारका चेकहरूबारे उल्लेख गर्दै, विभिन्न प्रकारका चेकहरूबारे उल्लेख गर्दै, उल्लेख गर्दै, उल्लेख गर्दै ब्याङ्क तथा वित्तीय संस्थाबाट जारी हुने चेकमा, ब्याङ्क तथा वित्तीय संस्थाबाट जारी हुने चेकमा, जारी हुने चेकमा समावेश हुने विषयवस्तुहरू लेख्नुहोस्। समावेश हुने विषयवस्तुहरू लेख्नुहोस् है। 2.5 plus 2.5, 5 marks. Okay, discuss the different types of check and also write, discuss the different types of check and also write the content included in a check. Also write the content included in a check. Okay, अब तेस्रो क्वेसन लेख्नुहोस्, थर्ड क्वेसन लेख्नुहोस्, लेख्नुहोस् त। Good for payment cheque, good for payment cheque तथा म्यानेजर चेक भन्नाले के बुझिन्छ? गुड फर पेमेन्ट चेक तथा म्यानेजर चेक भन्नाले के बुझिन्छ? What is good for payment cheque and manager cheque?
Question mark. अनि लेख्नुहोस्, गुड फर पेमेन्ट चेक र म्यानेजर चेक बीच भिन्नता छुट्याउनुहोस्। So the difference between good for payment cheque and manager cheque. So the difference between good for payment cheque and manager cheque. 5 plus 5 10 marks. 5 plus 5 10 marks. Okay, ल क्वेसन स्टार्ट गर्ने ल, यसरी एन्सर स्टार्ट गर्ने ल मैले। ओके, ठिक छ। यही कुरो अब हाम्रो यहाँ इङ्ग्लिसमा पनि छ है साथीहरू, यहाँ छ ल। ल रेडी, सबजना रेडी हो? सेकेन्डको भनेको कुन कपिला? सेकेन्ड भन्नु न, कुन चाहिँ प्रवेश कुन भन्यो? एउटा हामीले सुरुमा चेक के हो भन्यौँ, चेकमा के कस्ता पक्षहरूको संलग्नता हुन्छ भन्यौँ, अनि कस्तो अवस्थामा चेक चाहिँ डिसअनर हुन्छ एउटा त्यो भन्यौँ है। इङ्ग्लिसमा what is cheque, what are the parties involve in a cheque, in which condition cheque shall remain dishonour है, in which condition cheque shall remain dishonour एउटा। दोस्रो हामीले के भन्यौँ त भन्दाखेरि दोस्रो क्वेसनमा चेकका प्रकारहरू, विभिन्न प्रकारका चेक बारे उल्लेख गर्दै, विभिन्न प्रकारका चेकहरू बारे उल्लेख गर्दै ब्याङ्क तथा वित्तीय संस्थाले जारी गर्ने चेकभित्र के कस्ता विषयवस्तुहरू समावेश हुन्छन् अथवा एउटा चेकभित्र के के हुन्छ त, चेकभित्र के कस्ता कन्टेन्टहरू हुन्छन् है चेकभित्र भनेपछि हामीले discuss the various types of the cheque and also write the contents included in a cheque. अनि तेस्रो क्वेसन त सबैलाई थाहै छ, गुड फर पेमेन्ट चेक के हो, म्यानेजर चेक के हो, यी दुईटा चेकमा के भिन्नता हुन्छ है त। ल आज हामी अलिक धेरै नै पढ्छौँ, अगाडि बढौँ, सुरु गरौँ है त। अब हामी सबैलाई के थाहा छ त भन्दा चेक हिजो पनि मैले पढाइसकेको छु अलिकति। चेक ग्राहकको अनुरोधमा ब्याङ्क तथा वित्तीय संस्थाले जारी गर्ने हैन नेगोसिएबल इन्स्ट्रुमेन्ट हो। यसको मतलब चेक ब्याङ्कले दिने होइन है, जारी गर्ने होइन। प्रि प्रिन्टेड चेक ब्याङ्कमा खाता खोल्दा हामीले पाउँछौँ होइन, सरी ब्याङ्कले दिने भनेको होइन, ब्याङ्कले दिने तर अकाउन्ट होल्डरले जारी गर्ने हो। ड्राफ्ट चाहिँ ब्याङ्कले जारी गर्छ अकाउन्ट होल्डरको रिक्वेस्टमा। चेक चाहिँ के हुन्छ त भन्दाखेरि अकाउन्ट होल्डरले आफै जारी गर्छ भुक्तानीको लेनदेनको लागि। ब्याङ्कले खालि खातावालालाई चाहिँ प्रि प्रिन्टेड एउटा चेक उपलब्ध गराउँछ। त्यो भएर चेकमा हिजो पनि मैले भनेको थिएँ तिनवटा पक्ष हुन्छ, ड्रयर, ड्रई र पेई अथवा बेनिफिसियरी है। अब ड्रयर भनेको तपाईँको को हो त भन्दा अकाउन्ट होल्डर हो, ड्रई भनेको को हो त भन्दा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हो होइन। अनि भुक्तानी पाउने व्यक्ति भनेको पेई भनेको चाहिँ अन्तिममा जसको नाममा हामीले चेक इस्यु गर्नुपर्ने हुन्छ या जसलाई हामीले भुक्तानी गर्नुपर्ने हुन्छ त्यो बेनिफिसियरीलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पेई भनेर बुझ्छौँ। तिनवटा पक्ष हुन्छ है त। अनि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले जारी गर्ने चेकमा के हुन्छ त भन्दा ब्याङ्कको नाम हुन्छ, ब्याङ्कको नाम, मिति हुन्छ, हेर्नुहोस् त त्यो ब्याङ्कको कुन ब्रान्च हो त्यो रहन्छ होइन। चेकमा एउटा नम्बर हुन्छ, त्यो नम्बर चाहिँ अब हामीले यहाँनिर छ तल है, त्यो नम्बर चाहिँ प्रयोग गर्छौँ, त्यही नम्बरको आधारमा चेक भ्यालिड इनभ्यालिड हुने हुन्छ, हेर्नुहोस् चेकको है। त्यसपछि दस्तखत गर्ने ठाउँ हुन्छ अगाडि, पछाडि पनि दस्तखत गर्ने ठाउँ हुन्छ। पछाडि डिनोमिनेसन भन्छौँ हामी, कति कति रकमको चाहिँ हामीले उनीहरूलाई क्लाइन्टलाई चाहिँ भुक्तानी गऱ्यौँ त्यो लेख्नुपर्ने हुन्छ। केही स्पेसल डिनोमिनेसन गर्नु छ भने यसरी हामीले चेकमा चाहिँ क्रसिङ गर्न सक्छौँ। भनेपछि यी विषयवस्तुहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले दिने चेकमा हुने कन्टेन्टहरू हुन् है। तिनवटा पक्ष हुन्छन् भने सामान्यतया चेक चाहिँ तीन प्रकारको हुन्छ। कहीँ कहीँ हजुरहरूले ट्राभलर चेक पनि देख्नु होला। खासमा ट्राभलर चेकलाई चाहिँ हामी चेकै भन्दैनौँ क्या, त्यो चाहिँ नेचर हो क्या, प्रकृति होइन। बाहिर घुम्न जाँदा हिँड्दा प्रयोग गर्ने चेकलाई चाहिँ हामी ट्राभलर चेक भन्छौँ। अनलेस that check भनेको कति किसिमको हुन्छ त भन्दा तिनवटा हुन्छ। एउटा वाहक चेक भन्छौँ हामी, बियरर चेक होइन, अर्को आदेश चेक भन्छौँ हामी, अर्डर चेक, र अर्को क्रस चेक। अब चेक प्लेन नै हुन्छ साथीहरू है, प्लेन नै। अनि थोरै अमाउन्टको हामीले चेक लेख्यौँ अनि जसले पनि बोकेर भजाउन सक्ने चेकलाई चाहिँ हामी बियरर चेक भन्छौँ है त। यस्तो चेक जसमा चाहिँ अमाउन्ट धेरै हुँदैन, रिस्क कमै जस्तो हुन्छ, अनि त्यो चेक जसले पनि बोको क्या। जस्तो मेरो नाममा चेक जारी छ होइन, अब मैले चाहिँ त्यो चेक के गरेँ त भन्दाखेरि म लिन जान भ्याइनँ, अनि म लिन जान नभ्याएर मैले कोपिला म्याडमलाई चाहिँ त्यो चेक दिएँ भने ब्याङ्कले के गर्छ त भन्दा कोपिला म्याडमको आइडेन्टिटी लिएर, आइडी कार्ड लिएर चाहिँ त्यो चेकको भुक्तानी उहाँलाई दिन्छ। हो, यस्तो चेकलाई चाहिँ हामी बियरर चेक भन्छौँ। मानौँ अब प्रवेश भाइले मलाई एउटा चेक दिनुभयो, चेक है मेरो नाम छ चेकमा, तर म जान भइनँ, मैले कोपिला म्याडमलाई त्यो चेक दिएँ, उहाँले पैसा निकालेर ल्याएर मलाई दिनुभयो अथवा आफै राख्नुभयो होइन, अथवा पेमेन्ट लिन चाहिँ उहाँ जानुभयो भने ब्याङ्कले उहाँको आइडेन्टिटी हेरेर कम्फर्ट भयो भने मात्रै दिन्छ यस्तो चेकको भुक्तानी। यो अलिक असुरक्षित चेक हो, अलिक डरलाग्दो चेक हुन्छ बियरर चेक। अनि आदेश चेक चाहिँ जसको नाममा चेक जारी गरिएको हुन्छ उसले मात्रै भुक्तानी पाउने चेकलाई चाहिँ हामी आदेश चेक भन्छौँ। अहिलेको इक्जाम्पलमा मलाई प्रवेश भाइले मेरो नाममा चेक लेख्नुभयो, बाबुराम कोइरालाको नाममा चेक लेख्नुभयो प्रवेश भाइले भने अब कोपिला म्याडमले त्यो चेक लिएर जानुभयो भने उहाँले त्यसको भुक्तानी पाउनुहुन्न, म स्वयं जानुपर्छ। अलिक अमाउन्ट बढी हुँदा रिस्क जस्तो देखियो, ब्याङ्कलाई डाउट भयो भने चाहिँ यस्तो तपाईँको चाहिँ अर्डर चेकहरू चाहिँ ब्याङ्कले युज गर्ने गर्छ है त। दोस्रो भयो भने तेस्रो चाहिँ क्रस चेक भन्छ। यहाँ हेर्नु त, यसरी कुनै पनि चेकमा माथि यसरी क्रस लाइन गरेर एकाउन्ट पे अथवा एन्ड कम्पनी भनेर हामीले इन्डोर्स गर्छौँ भने त्यस्तो चेकलाई चाहिँ हामी क्रस चेक भन्ने गर्छौँ है त। यो पनि अब साधारण र स्पेसल क्रसिङ हुन्छ क्रस चेक पनि होइन। अब साधारण चेकलाई सुरक्षित बनाई रेखाङ्कित चेक हामीले बनाउन सक्छौँ। चेकको अब दायाँ बायाँपट्टि चाहिँ समानान्तर धर्सो तान्छौँ हामी होइन। अनि यस्तो चेकहरू चाहिँ अलिक सुरक्षित हुन्छन्, अत्यन्तै सुरक्षित हुन्छन्। यस्ता चेक पनि अब विशेष प्रकारको हुन्छन्। अकाउन्ट पे भनेको चाहिँ खातामा मात्रै जाने है, नगद भुक्तानी दिन नमिल्ने, खातामा मात्रै पैसा राख्न मिल्ने चेकलाई चाहिँ हामी अकाउन्ट पे चेक भन्छौँ। यस्तोमा हजुरहरूले बुझ्ने कुरो के हो त भन्दा हरेक प्रकारको एकाउन्ट पे चेकको चाहिँ नगद भुक्तानी हुँदैन। एकाउन्ट पे चेक चाहिँ जसको नाममा लेखिएको छ उसको खातामा मात्रै रकम के हुन्छ त भन्दा जम्मा हुन्छ। त्यस्तो चेकलाई चाहिँ हामी के भन्छौँ त एकाउन्ट चेक्स भन्छौँ। यो भाग पनि हामीले traveller cheque, good for payment cheque होइन, म्यानेजर चेकहरू बनाउँछौँ। अब आउँदैछ, पढाउँछु म। ट्राभलर चेक चाहिँ आजकल विस्थापित भइसक्यो, किनभने हामी प्लास्टिक कार्डको युज गर्न थाल्यौँ, डेबिट क्रेडिट कार्ड युज गर्न थाल्यौँ होइन। हुन जाँदा पनि हामीले चाहिँ यस्ता प्लास्टिक कार्डहरूको प्रयोग गर्न सक्छौँ, प्रिपेड कार्डहरू, डलर कार्डहरू युज गर्न सक्ने भएकोले ट्राभलर चेक चाहिँ चलन चल्तीमा छैन। गुड फर पेमेन्ट चेक र म्यानेजर चेक त अहिलेको हट हो, हट केक हो, यिनीहरूको बारेमा त अब हामी डिस्कस नगरिकन बस्न सक्दैनौँ है। जोगेन्द्र मण्डल, त्यस्तो क्वेसनै हुन्न। तपाईँले सामान्य 10-20 हजारको पेमेन्ट छ भने तपाईँले बियरर चेक जारी गर्न सक्नुहुन्छ जोगेन्द्र भाइ। त्योभन्दा अलिक माथिको पेमेन्ट छ, सम्बन्धित व्यक्ति बाहेक अरूले पैसा नलगोस् भन्ने लाग्छ भने अर्डर चेक दिन सक्नुहुन्छ भाइ। नै एकदमै सुरक्षित गर्नु पर्यो, खातामा मात्रै जम्मा गर्नु पर्यो वा स्पेसिफिक तरिकाले पैसा पे गर्नु पर्यो भने हजुरले क्रस चेक युज गर्न सक्नुहुन्छ नर्मल्ली। अब हामीले प्रयोग गर्ने चेक चाहिँ भाइ ज्यादातर चाहिँ 10 लाखभन्दा मुनिको चेक ज्यादातर चाहिँ अर्डर चेक हुन्छ भाइ। अर्डर चेक चाहिँ कम्पेरिटिभली सेक्युर हुन्छ, किनभने जसको नाम छ ऊ मात्रै जानु पर्यो क्या, ब्याङ्कले उसको हेरेर दिन्छ। ड्राफ्ट जस्तो त होइन भाइ, क्रस चेकमा चाहिँ हजुरको इन्डोर्स गर्छ क्या चन्दन, दरपिट भन्छ नि नेपालीमा, हामी इङ्ग्लिसमा इन्डोर्स भन्छौँ, नेपालीमा दरपिट भन्छौँ क्या। त्यसमा दुईवटा क्रसिङ लाइन गरेर केही स्पेसिफिक विशेष कुराहरू चाहिँ त्यहाँ मार्क गरिन्छ क्या। जस्तो चन्दन चौरासियाको नाममा चेक जारी भयो अनि माथि चाहिँ एकाउन्ट पे लेख्यो दुईवटा धर्का तानेर भने चन्दन भाइ त्यो क्रस चेक भयो। त्यो तपाईँले नगद पाउनुहुन्न भाइ, नगद पाउनुहुन्न। चन्दन चौरासियाको खाता जुन ब्याङ्कमा छ त्यो ब्याङ्कमा मात्रै त्यो चेक अब बच्छ, खाता नभएको ठाउँमा जाँदैन, तपाईँले त्यसको नगद भुक्तानी पाउँदैन है। एन्ड कम्पनी जसको नाममा छ त्यो कम्पनी लेखिदियो भने त्यो कम्पनीको नाममा मात्रै त्यो चेक चाहिँ के हुन्छ त, डिपोजिट हुन्छ। चन्दनजी यसरी बुझ्नु न, क्रस चेक हजुरले हराउनु भयो भने पनि प्रब्लम भएन, अर्डर चेक पनि हराउनु भयो भने प्रब्लम भएन, बियरर चेक चाहिँ हराउनु भयो भने प्रब्लम भयो। जोगेन्द्र, बियरर चेक चाहिँ हरायो भने के भयो त, प्रब्लम भयो। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा डिपोजिट गर्ने चेक यही तिनवटा चेकहरू हुन सक्छन् भाइ, तर त्यो चाहिँ ब्याङ्क टु ब्याङ्क गर्ने चेक चाहिँ अर्डर चेक हो भाइ। कि अर्डर चेक हुन्छ कि क्रस चेक हुन्छ, कि अर्डर कि क्रस प्रवेश, त्यस्तो चेक चाहिँ बियरर हुँदैन। किन सर भन्नु होला, चेक डिपोजिट गर्दा त हजुरले खातामा गर्नुहुन्छ नि त, प्रवेश गर्ने चाहिँ गर्नु न। प्रवेशले मलाई चेक दिनुभयो, मैले जोगेन्द्रलाई पठाएँ भने जोगेन्द्रले आफ्नो ब्याङ्क भएको ठाउँमा गयो भने त जोगेन्द्रको त त्यो चेक भन्दैन नि त। त्यहाँ त बाबुराम कोइराला नाम लेखेको छ भने बाबुराम कोइरालाको जहाँ अकाउन्ट छ त्यहाँ मात्रै त्यो गयो। जोगेन्द्रले डिपोजिट चाहिँ गरिदिन सक्यो मेरो चेक, उसले मेरो चेक डिपोजिट गरिदिन पायो, तर मेरै अकाउन्टमा त्यो पैसा जान्छ, बुझ्यो नि? भनेपछि त्यहाँ जसको नाम लेखेको हुन्छ चेकमा त्यो मात्रै तपाईँको चाहिँ यस्तो भन्छ क्या यो इसिसीमा, अरू भन्दैन। क्रस चेक त सुरक्षित भइगयो नि, प्रवेश क्रस चेक चाहिँ सुरक्षित भयो। ल अब यति भएपछि साथीहरू सट्टै एकचोटि यसको इङ्ग्लिसमा पनि हामी दर्शन गरौँ होइन। चेकको डेफिनेसन म यो नेपालीमा हालिदिन्छु ल। नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट हो। सृष्टि म्याडम, ढिलो भइरहेको रिजन चाहिँ यो सबै मैले अपडेट गर्दैछु क्या, यो नोट पुरै रिराइट गरिरहेको छु क्या अहिले, रिराइट अलिक यसलाई लेन्थ बढाइरहेको छु मैले। त्यो भएर एक दुई दिन मलाई टाइम दिनु न, एक दुई दिन टाइम दिनुहोस्, म राम्रोसँग पठाउँछु राम्रोसँग। अहिले हजुरलाई पढिरहनलाई स्क्रिनसट गर्दा पनि भइहाल्यो, अलिक यसको लेन्थ बढाउँछु। नेपालीमा यो छैन, नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट अनुसार चेक के हो भनेर लेखिदिएको छुइनँ, त्यो पनि म हालिदिन्छु है। ठिक छ, ल ठिक छ। अगाडिको सारेर सकियो अनुपजी, केही छैन, एक दुई दिन हेरौँ, ढुक्कले बसौँ, आनन्दले बसौँ। कि मैले तपाईँको ऊ पठाइदिउँ त, डिपोजिट र लोनको चाहिँ पठाइदिन्छु नि त म, ओके? ल भोलि बिहानसम्म डिपोजिट र लोनको पठाइदिन्छु ल, अनि त्यसको नोट बनाउँदै गर्नु, यो चेकहरू पछि पठाउँला ल। ल यतिमा मैले सम्झौता गरेँ है त। ल त्यति चाहिँ म पठाइदिन्छु, दुईवटा पठाइदिँदै गर्छु, त्यतिको नोट बनाउँदै गर्नु, अरू गर्नु। ब्याङ्कबाट गीता म्याडमले के क्वेसन गर्यो त, ब्याङ्कबाट पैसा विथड्रु गर्दा चेकभन्दा अर्को स्लिप हुन्छ नि सर, त्यो चेक कुन चेक हो? काउन्टर चेक भन्छ म्याडम त्यसलाई, काउन्टर चेक मैले जानेको चाहिँ है। तपाईँलाई चेक हराउनु भयो तपाईँले, अथवा तपाईँसँग चेक छैन अनि तपाईँलाई पैसा निकाल्नु पर्यो भने तपाईँले ब्याङ्कमा गएर एउटा पत्ता मात्रै लिएर पैसा निकाल्ने हो भने त्यो चाहिँ काउन्टर चेक हो म्याडम। त्यही भन्नुभएको हो कि के हो? त्यही भनेको हो गीता म्याडम। चेक लान बिर्सिनु भयो घरको भने काउन्टर चेक जारी गर्छ ब्याङ्कले, त्यो काउन्टर चेक बापत चाहिँ पैसा लिन्छ क्या म्याडम, पैसा लिन्छ। अहिले कति लिन्छ भने चेकको रिक्विजिसन स्लिप हरायो भने 300 रुपियाँसम्म लिन पाइन्छ, काउन्टर चेकको 100 रुपियाँसम्म लिन पाइन्छ म्याडम। हो काउन्टर चेक तुलसा, त्यसको नामै काउन्टर चेक, काउन्टर चेक, त्यसलाई चाहिँ 100 रुपियाँ चार्ज लिन्छ ब्याङ्कले। अनि त्यो रिक्विजिसन स्लिप हुन्छ नि चेकमा, चेक माग गर्ने स्लिप, त्यो हराउनु भयो भने चाहिँ अधिकतम 300 रुपियाँसम्म चार्ज लिन पाउँछ तुलसा म्याडम। हो त विड्रल स्लिपलाई हामी चाहिँ काउन्टर चेक भन्छौँ। ओके, अब हेर्नुहोस् कतिवटा पार्टी यसमा इन्भल्भ हुन्छन् त भन्दा मैले अघि भनिहालेँ है, तिनवटा पार्टी यसमा युज हुन्छन्। एउटा ड्रयर है, अकाउन्ट होल्डर, अर्को ड्रई बिएफआइएस, अनि अर्को पेई बेनिफिसियरी है, जसले पैसा प्राप्त गर्छ त्यो चाहिँ बेनिफिसियरी यसभित्र पर्यो है त। सर ब्याङ्कमा 50,000 पैसा छ अनि चेक हरायो भने के हुन्छ? ब्याङ्कलाई जानकारी गराउने भाइ। अब चेक कस्तो हराउनु भयो त? 50,000 काटेको चेक हराउनु भयो कि भाइ? कस्तो चेक हराउनु भयो क्या सुशान्त? 50,000 काटेको चेक हराउनु भयो कि पुरै चेकको गड्डी नै हराउनु भयो त? तपाईँले सही नगरेको होइन, सही नगरेको ब्याङ्कले जस्तो चेक दियो त्यस्तै चेक हराउनु भयो भने त के फरक पर्यो र? केही पनि होइन, होइन? पुरै चेक हरायो भने गएर 300 रुपियाँसम्म अधिकतम जरिमाना तिरेर नयाँ चेक लिने सुरेश, के अरे सुशान्त, 300 रुपियाँसम्म अधिकतम जरिमाना तिरेर नयाँ बुक लिने। नयाँ ब्याङ्कले पुरानो बुकलाई चाहिँ के गर्छ त भन्दा डिस्पोज गरिदिन्छ। सिस्टममा यहाँ नम्बर हुन्छ क्या चेकको, त्यो नम्बरबाट चाहिँ जान्छ, नम्बरबाट। यो प्लिज प्लिज केही भन्नु पर्दैन प्रितम, तपाईँले के पढाएको हो त्यो यहाँ आएन। सर बियरर चेकलाई नै अर्डर चेक र क्रस चेक बनाउन सकिन्छ। त्यो बियरर चेक भन्ने आफैमा बियरर होइन के प्रितम, आफैमा बियरर होइन। त्यो जसले बोके पनि भुक्तानी पाइने भइयो भने त्यो बियरर हो है। जसको नाम लेखेको छ ऊ बाहेक अरूलाई ब्याङ्कले भुक्तानी दिएन भने अर्डर हो। कति इजी छ। अनि त्यहाँ केही तपाईँले इन्डोस दरपिट गर्नुभयो क्रसिङ गरेर भने त्यो क्रस हो, बुझ्यो नि? चेक हराएर, चेकको पेज हराएर केही पनि हुँदैन कोपिला। एज सुन एज पोसिबल हामीले चाहिँ जानकारी गराउनु पर्यो, हराएर केही हुँदैन। तर तपाईँले दस्तखत गरेको चेक चाहिँ हरायो भने प्रब्लम हुन्छ, तपाईँको पैसा अर्कोले लान सक्छ। त्यो बियरर चेक भइदियो भने के गर्नुहुन्छ कोपिला म्याडम? ल भन्नुहोस् त। तपाईँको नाममा चेक छ, तपाईँले सेल्फ भनेर राख्नुभयो, अलिक अमाउन्ट थोरै छ, अनि मैले लिएर गएँ भने ब्याङ्कले त्यसलाई बियरर मान्न सक्छ क्या जोखिमको हिसाबले, बुझेको बुझेन? अनि मैले दिपाको चाहिँ नागरिकताको फोटोकपी कता भेटाएँ, दिपाले हराएको छ भने दिपाको चाहिँ नागरिकताको फोटोकपी लिएर होइन तपाईँको चेक चाहिँ मैले भजाइदिएँ भने के हुन्छ? भोलि अब पक्रिने कसलाई? दिपालाई पक्रिनु पर्यो, ऊ त्यहाँ गएकै छैन होइन, अनि अर्को मान्छेले पैसा लग्दै कि लग्दैन त? भनेपछि दस्तखत गरेको चेक हरायो भने त रिस्क भइहाल्यो नि। तर त्यो एकाउन्ट पे चेक छ भने चाहिँ रिस्क हुँदैन, एकाउन्ट पे चेक त्यो बाहेक अरू चेक रिस्क नै हुन्छ। त्यो अर्डर चेक र बेरर चेक छुट्याउने कसरी भन्ने हो के कपिला म्याडम, कसरी छुट्याउने त्यो नै थाहा हुँदैन। अर्डर चेक र बेरर चेक रिस्कको हिसाबले, ब्याङ्कको चाहिँ कारोबारको हिसाबले हामी छुट्याउने गर्छौँ। त्यो भएर के बुझ्नुहोस् तपाईँले भन्दा चेक हराउनु हुँदैन कहिले पनि, हराउने तोड्ने फोड्ने कुरा नगर्नुहोस् है। ब्याङ्कको भाषामा त हरायो भने सकेन। अब म ब्रान्च म्यानेजर भएर धेरै समय बसेँ, अनि मैले त्यो भल्टको चाबी हराएँ भने के हुन्छ ल भन्नु, अब भन्नुहोस् त, मैले भल्टको चाबी हराएँ अब के हुन्छ कोपिला भन्नु, दिपा कोपिला अरू अरू पनि भन्नु त। हो, एकाउन्ट होल्डरले मात्रै पाउँछ, तर त्यो बियरर पनि हुन्छ क्या दिनेश। त्यही त तपाईँहरू ब्याङ्कभित्र काम गरेपछि यस्तो कुराहरू बुझ्छ त। अनुप त्यति सजिलो छ? तोप चाहिन्छ, त्यो तोप चाहिन्छ त्यो फोड्न, तालसा तोड्नलाई तोप डबल लक हुन्छ, एउटा क्यासियरसँग हुन्छ, एउटा म्यानेजरसँग हुन्छ है। लाखौँको हुन्छ जितेन्द्र, लाखौँ रुपियाँ, त्यो सानो हुन्छ, त्यो बन्दुकले हान्दा पनि फोड्दैन त्यो ढोका, त्यति बलियो ढोका हुन्छ। तोप लाउनुपर्छ तोप। ल भन्नु त, डुप्लिकेट चाबी बनाउन जानुपर्छ त्यो कम्पनी गोदरेजलाई पक्रेर, कम त गाह्रो छ, त्यति सजिलो छ? ब्याङ्कमा राख्नु पर्यो, स्थानीय प्रतिनिधि बोलाउनु पर्यो, अनि प्रतिनिधि बोलाएर त्यो सर्जिमन मुचुल्का उठाउनुपर्छ, अनि त्यसपछि ब्याङ्कले अडिट गर्छ, बा म्यानेजरले भित्रको पैसा चोरेर अनि हरायो भनौँ कि, त्यति सजिलो छ? तपाईँहरू यो तोडिदेंगे फोडिदेंगे होइन, खो गया यस्तो कुराहरू गर्दै नगर्नु है। यो मोटो पत्लोले बोल्ने कुरा हो। जिम्मेवार व्यक्तिले हराउनै हुँदैन, केही पनि चिज हरायो भने जोखिम भइगयो। डेट यस्तो अवस्थामा जान्छ लक्ष्मी, कुन जारी गरेको छ, कस्तो प्रकृतिको चेक हो भन्ने छ। अहिले आधुनिक प्रविधिको एमआइसिआर चेक छ भने चाहिँ लक्ष्मी म्याडम एक्सपायर हुँदैन। एमआइसिआर है, magnetic ink character reader, MICR। अहिले कम्पलसरी एमआइसिआर चेक हुनुपर्छ। तपाईँको चेक एमआइसिआर हुनु पर्यो, चेकबाट स्क्यानिङ हुने चेक हुनु पर्यो लक्ष्मी। त्यसो भयो भने चाहिँ केही हुँदैन। ल अब यो हरायो ओऱ्यो भने सिद्धि है साथीहरू, कहीँ पनि हराउने चिज भनेको एकदमै डेन्जर हो है। अब यो अर्जुन आज सोध्छ लकर सुविधा, अस्ति मैले वाणिज्य ब्याङ्कको कार्यमा पढाइसकेको छु लकर सुविधाबारे। लकर सुविधा भनेको के हो त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले शुल्क लिएर वा नलिएर लकर सुविधा उपलब्ध गराउँछ। त्यो लकरमा एउटा चाबी ब्याङ्कको हुन्छ, अर्को चाबी क्लाइन्टको हुन्छ। त्यसमा तपाईँको गोप्य हुन्छ, क्लाइन्टले के राख्छ कसो राख्छ ब्याङ्कले हेर्दैन, इलिगल चिज चाहिँ राख्नु हुँदैन, तर ब्याङ्कले हेर्दैन। अनि त्यहाँ पनि चाबी हराइयो भने त्यो लकरको सबै रकम एक्लो जसले हरायो उसले बिहोर्नुपर्छ है। त्यहाँ चाहिँ हामी आफ्नो महत्त्वपूर्ण डकुमेन्ट्सहरू राख्छौँ है, महत्त्वपूर्ण डकुमेन्ट्सहरू होइन। कतिले अब बिमाका पेपरहरू, लाल पूर्जा, सर्टिफिकेटहरू अनि हाम्रा गोल्डहरू जुन सुनहरू हामी लाउँछौँ नि, त्यस्ता सम्पत्तिहरू पनि लकरमा राख्न सकिन्छ। त्यो चाहिँ 6 महिना भनेको होइन। एमआइसिआर चेकको भ्यालिड 6 मन्थ कस्तो अवस्थामा हुन्छ चन्दन भने, जारी गरेको चेकको भ्यालिड चाहिँ 6 मन्थ हो के, तपाईँले इन्डोर्स गरेको चेकको चन्दन। सबै साथीहरू सुन्नु है, त्यो भनेको भर्जिन चेकको भनेको होइन क्या, ब्ल्याङ्क चेकको भनेको होइन। कस्तो चेकको त भन्दा चन्दनले एउटा चेक जारी गर्यो भने त्यो जारी गरेको चेकको चाहिँ मान्यता सामान्यतया 6 महिना हुन्छ। सरकारी चेक छ भने 1 महिना, कहिले 15 दिन हुन्छ सरकारी चेक, नियमअनुसार त्यो चेन्ज भइरहेको छ। अहिले 1 महिना छ सरकारी चेक, तर हाम्रो जुन ब्ल्याङ्क अथवा भर्जिन चेक चाहिँ 6 महिना हुन्छ भन्ने कहाँ हुन्छ चन्दन? 6 महिना हुन्छ त, यो त नहुने कुरो गरिहाल्नु भने है, यो 6 महिना होइन। यो चाहिँ कस्तो त भन्दा हाम्रो जारी गरिएको चेकको चाहिँ 6 महिना हो, 6 महिना है त। पढाएकै छुइनँ अर्जुन, पढाएकै छुइनँ, नपढाएको कुरो आज हर्लिक्स खाएर आउनुभयो कि क्या हो? चेक कसरी अनादर हुन्छ अहिले म चेक्छु। ब्याज तिर्नु पर्दैन, शुल्क तिर्नुपर्छ लक्ष्मी। लकरमा पैसा राखेपछि ब्याज तिर्नु पर्दैन, ब्याज तिर्नु पर्दैन, ब्याङ्कलाई शुल्क, सेवा शुल्क तिर्नुपर्छ। अब यो अमृता फेरि सेन्टी मान्छे छ, के सोध्यो यसले? 3 चोटि 4 चोटि उसको पढेन भने पठाएको पठाइ गर्छ। सर एउटा चेक सकेपछि अर्को चेक लिन जाँदा पहिलाको चेकमा एउटा खाली चेक राख्नु पर्छ? पर्दैन, पर्दैन अमृता। जस्तो तपाईँलाई 10वटा पत्ता हुन्छ सामान्यतया, एउटा रिक्विजिसन स्लिप हुन्छ है, 10वटा पत्ता र एउटा रिक्विजिसन स्लिप। हजुरले त 10वटै पत्ता सकाएपछि अनि रिक्विजिसन स्लिप भरेर ब्याङ्कलाई दिने, ब्याङ्कले फेरि निःशुल्क हजुरलाई अर्को 10वटा पत्ता दिन्छ। नै मेरो धेरै कारोबार हुन्छ भन्दा ब्याङ्कले 20वटा पनि दिन्छ, नै मेरो अझै धेरै हुन्छ भन्दा ब्याङ्कले अमृता 30वटा पनि दिन्छ। त्यो चाहिँ तपाईँको कारोबार हेरेर दिने हो। कतिलाई थोरैले पुग्छ, कतिलाई धेरै होइन। व्यापारीहरूले अत्रो मोटो मोटो चेक लान्छ, सर म भरे चेक लिन आउँछु है भन्छ, हस् भनौँ, अनि हामीले फुर्सद समयमा प्रिन्ट गरो चेक अनि दियो, त्यस्तो हुन्छ है। तर लकरमा राख्दा चाहिँ हामीले सेवा शुल्क तिर्छौँ लक्ष्मी कहिले पनि है लकरमा, तर अन्य हाम्रो शुल्कहरू लाग्दैन, ब्याजहरू तिर्नु पर्दैन। ल अर्जुन, चेक अनादर हुने पुगेकै छैन। अब हेर्नुहोस् त, बेरर चेक है, जो कोहीले पनि लिन पाउने cheque, bearer cheque. Bearer cheque is one in which the payment is made to the person bearing or carrying the cheque. Other check, such cheque can only be issue to the person whose name is mention on the cheque. अनि cross cheque, you may have observe cheque with two sloping parallel lines with the words account payee है on the top. Account payee नै हुन्छ भन्ने चाहिँ हुँदैन, केही स्पेसिफिक क्रसिङहरू पनि गरिएको हुन्छ। भने एउटा चेकमा के के कुराहरू हुन आवश्यक छ त भन्दाखेरि त्यो चेकमा चाहिँ हामीले सम्पूर्ण चेकका कन्टेन्टहरू चाहिँ समावेश भएको हुनुपर्छ। जस्तै यस्तो हेर्नुहोस् त है, चेकमा के हुन्छ भन्दा ब्याङ्कको नाम हुन्छ, अनि त्यस पछाडि कुन ब्रान्च हो त्यो ब्रान्च हुन्छ, मिति हुन्छ, यहाँ के त भन्दा अङ्कमा पैसा लेख्ने ठाउँ हुन्छ होइन, यहाँ चाहिँ अङ्कमा है, यहाँ चाहिँ अक्षरमा हुन्छ, यहाँ चाहिँ हाम्रो बेनिफिसियरीको उसको पेयीको नाम लेख्ने ठाउँ हुन्छ, यहाँ दस्तखत हुन्छ, यहाँ चेकको नम्बर हुन्छ, नम्बर होइन इन्ट्री गर्नुपर्छ हामीले सिस्टममा। अनि चेकको पछाडि के हुन्छ, डिनोमिनेसन हुन्छ, अनि हाम्रो इन्डोर्स गर्ने दस्तखत गर्ने चाहिँ ठाउँ हुन्छ। हरेक चेक चाहिँ यही नेचरको हुन्छ है त। अब आयो कुन अवस्थामा चाहिँ चेक डिसअनर हुन्छ। अब हामी यता जाउँ है त। चेक डिसअनर हुने अवस्थाहरू चाहिँ के के छन् त? ल अब यतातिर हामीले अलिकति फोकस गरौँ साथीहरू। कस्तो अवस्थामा चाहिँ चेक डिसअनर हुन्छ, के मिलेन भने डिसअनर हुन्छ भन्दा इन्सफिसियन्ट फन्ड, यो चाहिँ बाउन्स हुने कुरा हो है। कुनै पनि चेकमा खातामा चाहिँ पर्याप्त मौजात रकम छैन भने त्यस्तो अवस्थामा चाहिँ चेक के हुन्छ त भन्दाखेरि बाउन्स हुन्छ है। याद गर्नु, त्यो बाउन्स हुनु पनि डिसअनरकै एउटा पार्ट हो। इन्सफिसियन्ट फन्ड, खातामा पैसा छैन, यो चाहिँ लिगल अफेन्स हो है। कानुन रूपमा चाहिँ यो एउटा अपराध हो, यसलाई चाहिँ कारवाही गरिन्छ। अहिले नयाँ ऐन आउँदैछ यो सम्बन्धमा होइन, त्यसमा के छ त भन्दा जरिमाना कति पर्सेन्ट लिने, 5% लिने कि ब्याज भन्ने कुरो भइरहेछ।
चेक दिनेले पेमेन्ट गर्ने व्यक्तिलाई तपाईँको चाहिँ जुन दिन लोन सेटल हुन्छ त्यो दिन कति वर्ष भयो त चेक जारी गरेको मितिले होइन, त्यसमा चाहिँ 5% ब्याज दर चाहिँ तिर्ने हो कि भन्ने कुरामा हाम्रा अहिलेका सभासदहरू सांसदहरू चाहिँ डिल गर्दैछन् है। अनि अर्को अब कुनै पनि चेक चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ गलत तरिकाले लेखियो, केही कुराहरू त्यसमा मिस छ, कोरमेट भयो होइन, रङ्गी बिरङ्गी भयो, रङहरू लाग्यो, च्यातियो, अनि कालो बाहेक अरू मसीको प्रयोग गरियो भने त्यस्तो अवस्थामा चेक भच्दैन। दस्तखत मिलेन भने भच्दैन, पोस्ट डेटेड डेट गइसकेको छ भने भच्दैन, स्टेल बासी चेक कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हामी अर्ली डेटमा पनि चेक पठाउँछौँ होइन। मानौँ मैले भोलिको डेटमा एउटा चेक दिएँ है, भोलिको डेटमा यसरी भोलि एउटा चेक दिएँ तर 3 दिन पछाडिको डेटमा दिएँ, अनि हजुरहरू त्यो चेक लिएर भोलि नै जानुभयो भने त्यस्तो अवस्थामा पनि ब्याङ्कले पेमेन्ट गर्दैन। खाता रोक्का भएको, फ्रोजन भनेको रोक्का भएको अवस्थामा गर्दैन होइन, फ्रिज भएको अथवा त्यो कुनै चेक भनौँ न कुनै कारणवश डोर्मेन्ट छ भने त्यस्तो अवस्थामा गर्दैन। कानुनी लिगल इस्यु छ त्यसमा चाहिँ स्टप पेमेन्ट भनेर आएको छ भने त्यस्तो अवस्थामा पनि चेक डिसअनर हुन्छ। मिति गलत हुँदा पनि डिसअनर हुन्छ। एक ठाउँमा लेख्नुपर्ने मिति होइन, डेट लेख्नुपर्ने ठाउँमा महिना भयो भने पनि हुन्छ। अनि अर्को गजबको कुरो के छ साथीहरू भने अङ्क र अक्षरमा मिलेन भने है, नियमले चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टले चाहिँ हामीलाई के भन्छ त भन्दा अङ्क र अक्षरमा नमिल्दा अक्षर हेरेर दिनु भन्छ, तर ब्याङ्कले चाहिँ के गर्छ त भन्दा डिसअनर गर्छ। त्यस्तो अवस्थामा है डिसअनर गर्छ। चेक गर्ने जारी गर्ने मान्छे बौलायो भने पनि पागल भयो, कानुनी रूपमा चाहिँ ऊ टाट पल्ट्यो होइन, अनि यस्तो अवस्थामा पनि के हुन्छ त भन्दाखेरि चेक डिसअनर हुन्छ। कहिलेकाहीँ अब हामीले ब्याङ्कलाई निवेदन दिएर यो चेक डिसअनर गराउँ भन्छौँ, तर म्यानेजर चेक र गुड फर पेमेन्ट चेक चाहिँ डिसअनर हुँदैन। ल यो चाहिँ भयो साथीहरू चेक अनादर हुने। अब भाइको उत्तरमा मैले आएँ, हाम्रो अघि मलाई अर्जुन भाइ बुझ्नुभयो नि अहिले त, अर्जुन भाइ बुझ्नुभयो है। फ्रिज हुन्छ नि त, कतिपय अवस्थामा कानुनले रोका राखिदियो भने पनि फ्रिज हुन्छ, जम्ने भनेको त नि अमृता। कतिपय अवस्थामा 6 महिनासम्म ब्याङ्कको ढोकातिर अत्तो पत्तो भएन होइन, गइएन, या भनौँ न त्यो खाता चाहिँ तपाईँको के भयो त भन्दा पुरानो चेकहरू प्रयोग भइरहेको छ। अकाउन्ट फ्रिज भनेको क्या, चेक फ्रिज भनेको होइन, अकाउन्ट फ्रिज। तपाईँको अकाउन्ट फ्रिज हुनसक्छ, त्यसका विविध पार्टहरू हुन्छन्। केवाइसी अपडेट नगर्दा होस् होइन, या तपाईँले चाहिँ लामो समयसम्म खाता चलाइराख्नु भएको छैन, डर्मेन्ट छ भने डर्मेन्ट खातालाई फ्रिज भन्दैन त हामी, त्यो बेला रोकिन्छ। कतिपय अवस्थामा कानुनी रूपमा पैसा नचलाउन पनि पाउन सक्छौँ हामी, त्यस्तो अवस्थामा पनि खाताहरू चाहिँ जान्छ है त। ओके, इङ्ग्लिस नेपाली नमिल्दो भाषा लेखेमा यस्तोमा पनि हुन्छ। अर्जुन भाइ अब चाहिँ आयो है त, हजुरको उत्तर आयो है। यहाँ चाहिँ यहाँ छ, अझ यसमा म प्र्याक्टिकल कुराहरू दुई चारवटा थपेर पठाइदिन्छु ल। ल यति भएपछि अब गुड फर पेमेन्ट चेक के हो, म्यानेजर चेक के हो, यसमा आउनु ल। अब आजकल त गुड फर पेमेन्ट चेकको ठाउँमा हामी म्यानेजर चेक प्रयोग गर्छौँ। अब यो गुड फर पेमेन्ट चेक भनेको चाहिँ नि ध्यान दिएर सुन्नु ल, ध्यान दिएर सुन्नु है त। क्लाइन्टको रिक्वेस्टमा ब्याङ्कले जारी गर्ने cheque good for payment cheque हो। अरू सबै चेक कसले जारी गर्छ भन्दा एकाउन्ट होल्डरले जारी गर्छ। गुड फर पेमेन्ट चेक चाहिँ कसले जारी गर्छ त भन्दा ब्याङ्कले जारी गर्छ। वान्स हामीले कसैलाई गुड फर पेमेन्ट चेक दियौँ, ब्याङ्कले माथि गुड फर पेमेन्ट भनेर लेखेको हुन्छ होइन, अनि उसको ब्याङ्कका आधिकारिक व्यक्तिले त्यसमा दस्तखत गरेका हुन्छन्, त्यो 100% भुक्तानी हुन्छ। त्यो भुक्तानी दिने दायित्व कसको त भन्दा ब्याङ्कको। त्यो भएर गुड फर पेमेन्ट चेक जारी गर्नुभन्दा अगाडि हामीले खाताबालको रकम हेर्नुपर्छ खातामा है, उसको खातामा रकम पर्याप्त छ भनेर यकिन गरेपछि मात्रै हामीले गुड फर पेमेन्ट चेक जारी गर्न पाउँछौँ। यदि खातामा पर्याप्त रकम छैन भने गुड फर पेमेन्ट चेक जारी गर्न पाइँदैन। गुड फर पेमेन्ट चेकको भुक्तानीको दायित्व ब्याङ्कको हुन्छ। यो मिलेन त्यो मिलेन भन्न पाएन, ब्याङ्कले सबै कुरो यकिन गरेर मात्रै गुड फर पेमेन्ट चेक जारी गर्नुपर्छ। सुरुमै ब्याङ्क तथा वित्तीय संस्थाले स्टार्टमै सबै कुरो यकिन गरेर मात्रै गुड फर पेमेन्ट चेक जारी गर्नुपर्छ। Once good for payment cheque जारी भयो भने कुनै पनि कारणवश यो चेक रद्द गर्न पाइँदैन। यसको भुक्तानी दायित्व कसको हुन्छ त भन्दा ब्याङ्कको हुन्छ। त्यो भएर यो लेनदेनमा साह्रै उपयोगी हुने चेक हो लेनदेनमा। जस्तो मानौँ ए र बी बिचमा जग्गा किन्नु पर्यो है, एले जग्गा बेच्छ, बीले किन्छ। अब बीले के भन्छ एलाई, पहिला पैसा देऊ अनि म तिमीलाई के गर्छु त जग्गा बेच्छु होइन। अनि उसले चाहिँ फेरि के भन्छ अपोजिट, पहिला तिमी जग्गा बेच, पास गरिदेऊ अनि म पैसा दिन्छु। उनीहरूमा त एकअर्कामा विश्वासै भएन। यस्तो अवस्थामा किन्ने व्यक्तिले बेच्नेलाई एक दिन पछाडिकै भए पनि दुई दिन पछाडिकै भए पनि गुड फर पेमेन्ट चेक दियो भने अब त्यो चेक 100% के हुन्छ त भन्दा बच्छ। किनभने ब्याङ्कले क्रस चेक जस्तै माथि गुड फर पेमेन्ट चेक भनेर लेखेर दस्तखत गर्छ, स्ट्याम्प हान्छ, अनि त्यो मतलब अब त्यो बाउन्स पनि हुँदैन, डिसअनर पनि हुँदैन। त्यसको 100% भुक्तानीको दायित्व कसले लिन्छ त भन्दा ब्याङ्कले लिएको हुन्छ। त्यही भएर हामीले गुड फर पेमेन्ट चेक चाहिँ जारी गर्छौँ भने म्यानेजर चेक पनि त्यही गुड फर पेमेन्ट चेककै वैकल्पिक चेक हो। तर फरक के छ भने म्यानेजर चेक चाहिँ ब्याङ्कले पहिलो फर्स्ट नै ब्याङ्कले जारी गर्छ। गुड फर पेमेन्ट चेक चाहिँ क्लाइन्टको रिक्वेस्टमा ब्याङ्कले दिने हो इन्डोर्स गरेर। म्यानेजर चेक चाहिँ फर्स्ट ह्यान्ड नै ब्याङ्कले जारी गर्छ है। अब यो चाहिँ कसलाई दिन्छ सर भन्नु होला, ब्याङ्कले पनि त सामानहरू किन्छ नि त, फोटोकपी मेसिन किन्ला, स्टेसनरी किन्ला। यस्तो अवस्थामा ब्याङ्कले के गर्छ त भन्दा नगद भुक्तानी दिन नसक्दा चाहिँ म्यानेजर चेक जारी गर्न सक्छ। यसमा ब्याङ्कका दुईटा आधिकारिक व्यक्तिले दस्तखत गर्नुपर्छ। यो अत्यन्तै सुरक्षित हो, 100% बच्छ। कुनै पनि बहानामा म्यानेजर चेक नभज्ने भन्ने चाहिँ हुँदैन है। यो नगदमा पनि हुनसक्छ या एकाउन्ट पे पनि हुन सक्छ, दुवै हुनसक्छ है। यो एकाउन्ट पे पनि हुनसक्छ, नगद हुन पनि सक्छ। त्यो भएर हामी म्यानेजर चेक त्यस्तो चेकलाई भन्छौँ जुन चाहिँ ब्याङ्कले चाहिँ प्रत्यक्ष रूपमा जारी गर्ने, ब्याङ्कका दुईजना अख्तियार प्राप्त व्यक्तिले जारी गर्ने 100% भुक्तानी हुने सुरक्षित चेक हो। आजकल हामीले गुड फर पेमेन्ट चेकको सट्टामा म्यानेजर चेक पनि जारी गर्ने गर्छौँ है। गुड फर पेमेन्ट चेकको सट्टामा म्यानेजर चेकलाई चाहिँ हामीले आजकल जारी गर्ने गर्छौँ। भनेपछि तपाईँले के बुझ्यो त भन्दा good for payment cheque is issue on behalf of concern person organization by the BFIs after certifying an organization by the banks after certifying that the check is never be bounced, never be dishonored in any condition. The bank should or must bear the liability, responsibility to pay the amount of such के अरे चेक। ओके, सो कुनै पनि बहानामा यो हुँदैन। Bank 100% guarantees the payment of such cheque. Okay, so अब यसमा अब हामीले अरू केही बुझ्नु परेन। अब यसको राम्रो पक्ष ट्रस्टेबल हो, सेक्युर्ड हो हैन। प्रोपर्टीहरू पर्चेस गर्दा, लग्जरियस गुड्सहरू लिँदा, बिजनेस सेटल गर्दा, कन्ट्र्याक्चुअल पेमेन्टहरू गर्दा चाहिँ हामीले good for payment cheque use गर्छौँ। पहिला त साथीहरू धेरै फेक टाइपको गुड फर पेमेन्ट चेक जारी हुन्थ्यो क्या। आफ्नो साथीभाइ, क्लाइन्ट, आफन्तलाई कर्मचारीहरूले बदमास गरेर यो दिन्थे। कति कर्मचारीको त जागिर पनि गयो गुड फर पेमेन्ट चेक जारी गरेर। तर आजकल त्यो प्र्याक्टिस छैन साथीहरू। अहिले चाहिँ हामी कहाँ के छ त भन्दा गुड फर पेमेन्ट चेक भन्दा पनि म्यानेजर चेक चाहिँ बढी जान्छ है। Secure cheque that the bank issue to purchaser चाहिँ कसले जारी गर्छ भन्दा ब्याङ्कले। Payment for the cheque cannot be done via cash or funds from a bank account. This guarantees acceptance of the cheque by the receiving party. 100% guarantee हुन्छ। अझ गुड फर पेमेन्ट चेक भन्दा पनि भरपर्दो चेक चाहिँ म्यानेजर चेक हो। अब ब्याङ्कबाट म्यानेजर चेक चाहिँ कहाँ जारी गरिन्छ भन्दा ब्याङ्कले कुनै सामानहरू किन्यो, त्यसको भुक्तानी गर्नु पर्यो, गुड फर पेमेन्ट चेकको विकल्पमा कुनै चेकहरू जारी गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ म्यानेजर चेकहरू चाहिँ जारी गर्न सकिन्छ। यसलाई हामी ब्याङ्कर चेक पनि भन्छौँ है, एमसिक्यू। साथीहरू म्यानेजर चेकलाई ब्याङ्कर चेक पनि भन्छ, एमसिक्यू है, ब्याङ्कर चेक पनि भन्छ म्यानेजर चेकलाई। ठिक छ। के पठायो हो शिक्षा कलाले? खुल्दैन त हो, खुल्दैन, खुलेन म्याडम। डर्मन एकाउन्टमा कुनै पनि अकाउन्टबाट फन्ड ट्रान्सफर गर्दा फन्ड ट्रान्सफर हुन्छ कि नै सर? हुँदैन नि सुशान्त। सुतिसकेपछि के हुन्छ त सुशान्त भाइ? भरे तपाईँ टक्क मेरो क्लास सिद्धिन्छ 10 बजे भाइ, 1 घन्टा पढ्नुभयो अनि ट्याक्क तपाईँ निदाउनु भयो भने तपाईँ निदाएको बेला तपाईँको पकेटमा भएका पैसाहरू कसरी लग्यो, इभन तपाईँलाई उठाएर लिएर गयो भने तपाईँले थाहा पाउनुहुन्न होइन, त्यो अनकन्सियसको अवस्था हुन्छ कि यो त्यही भनेको, त्यही भनेको। ओके, चन्दन चौरसिया बोथमा डिफ्रेन्ट, ठिक छ चन्दनजी, तपाईँले पनि हर्लिक्स खानुभयो जस्तो छ, एकछिन पर्खिनु न, म पढाइहाल्छु नि है। दीक्षा खुलेन है, दीक्षा होइन, के हो, शिक्षा कला खुलेन। ल डर्मेन्टमा जहिलेसम्म त्यसलाई एक्टिभ गर्दैनौँ हामीले पाउँदैनौँ। इन्डोर्समेन्ट चेक भनेको चाहिँ भाइ नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा पढ्नु पर्यो यसको लागि जोगेन्द्र है, दरपिट इन्डोर्समेन्ट अफ चेक, यो चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट भाइ, हाम्रो पालो आउँदैछ त्यो नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट, यसमा अलिक पढाउन हामीले भ्याउँदैनौँ। दरपिट कुनै स्पेसल कुरा हामीले हाइलाइट गर्ने हो। अब यहाँ हेर्नु एक्ट है, यहाँ जाने नेगोसिएबल, यहाँ छ विनिमय अधिकार पत्र ऐन 2034, यहाँ हुन्छ क्या भाइ 2034 है। अब यसमा तपाईँको दरपिट भन्छ, यहाँ हेर्नु दरपिट, दरपिट कुनै विनिमय अधिकार पत्रको अगाडि वा पछाडि वा त्यससाथ संलग्न कुनै लिखत वा कागजमा सो विनिमय अधिकार पत्र विनिमय गर्ने उद्देश्यले दस्तखत गर्ने कामलाई दरपिट भन्छ। यो दरपिट भनेको चाहिँ इङ्ग्लिसमा इन्डोर्समेन्ट, यो साधारण पनि हुन्छ विशेष पनि हुन्छ है। यो चेकको बारेमा लेख्दा यहाँ थाहा पाउनु पर्यो क्या। अनि यहाँ चेक के हो कसो हो भनेर सबै यहाँ दिएको छ, हेर्नु चेकको डिफिनेसनै छ यी, हेर्नु ल। यहाँ विनिमय अधिकार पत्र के हो, प्रोमिसरी नोट्स के हो, हजुरले डिफिनेसन यहीँबाट त लेख्ने नि चेक। हेर्नु त, चेक भन्नाले माग्न साथ भुक्तानी दिनु भने कुनै ब्याङ्क उप खिचिएको विनिमय पत्र। ड्राफ्ट भन्नाले कुनै ब्याङ्कले आफ्नो एक कार्यालयबाट अर्को कार्यालय उप कुनै खास व्यक्तिले वा निजले अराएकोले माग्न साथ भुक्तानी पाउने गरी खिचेको विनिमय पत्र। अब भाइले भनेको इन्डोर्स गर्ने कुराहरूमा चाहिँ चेकको तपाईँको यहाँ लेखिएको हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ ध्यान दिनुहोस् त, विनिमय तथा दरपेटी यहाँ लेखेको छ। ल हेर्नु पर्यो है हजुरहरूले, यसरी हेर्नु पर्यो ठ्याक्कैसँग। निजको हक र दायित्व अब यहाँ छ, यहाँ छ यी विनिमय तथा दरपिट। अब यहाँदेखि लेख्नु पर्यो यी दरपिट कसरी गरिन्छ, हस्तान्तरण है, दरपिटको असर, दरपिट परिवर्तन, दरपिट गर्न प्रतिबन्ध लाउने, यसरी यो कुराहरू लेख्नु पर्यो। आंशिक रकमको दरपिट, दरपिट भनेको इन्डोर्स, यति पैसा मैले गरेँ त्यो देऊ भनेको हो। यसरी चाहिँ हजुरहरूले यो एक्ट मस्त पढ्नु पर्यो। एक्ट नपढेसम्म यी कुराहरू आउँदैनन् है। भोलि म ठ्याक्कै यही पठाउँछु। भोलि इभिनिङको क्लासमा 4 बजे छ हाम्रो अहिले इभिनिङ क्लास चल्दैछ। हिजो र आज मैले सम्पत्ति शुद्धिकरण ऐन पढाएँ साथीहरू, हिजो र आज होइन। अब भोलि म यो विनिमय अधिकार पत्र ऐन पढाउँदैछु क्या, हाम्रो आरबिबीका साथीहरू हुनुहुन्छ होइन, एनआरबीका डेमा पढ्ने हुनुहुन्छ क्या, इभिनिङमा, इभिनिङ पढ्ने ग्रुपलाई चाहिँ म यही पढाउँदैछु। त्यो भएर अब हजुरहरूले चाहिँ के बुझ्नुपर्छ त भन्दा धेरै कुराहरू एकअर्कासँग जोडिएको हुन्छन् है त। अब यो इन्सफिसियन्ट फन्ड पनि हुँदैन। ल अब फरकमा आउँ हामी। अघिदेखि हाम्रो एकजना चन्दन भाइ फरक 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 भन्दैछ, फरक। ल हेर्नुहोस् त, फरक हेर्नु ल। भुक्तानीको लागि उपयुक्त चेक, प्रबन्धक चेक भनेको गुड फर पेमेन्ट चेक, अनि अर्को म्यानेजर चेक। हेर्नु त, खातावाल को हुन्छ त यसमा? ग्राहक हुन्छ, यसमा ब्याङ्क हुन्छ। यसमा गुड फर पेमेन्ट भनेर लेखिएको हुन्छ, यसमा चाहिँ हामीले जारी गरिन्छ, अरू केही पनि चाहिँदैन है। अब वैधता के हुन्छ? जारी गरेको ब्याङ्कको नियम अनुसार हुन्छ, कहिलेसम्मको लागि दिएको त्यही बाध्यता हुन्छ। यता चाहिँ सामान्यतया हाम्रो नेपालमा चाहिँ 6 महिना हुन्छ है, 6 महिना सामान्यतया 6 महिना। अनि परिवर्तन, ब्याङ्क प्रमाणीकरणपछि परिवर्तन गर्न मिल्दैन, यसको त परिवर्तन गर्नै मिल्दैन, सुरुदेखि नै गर्न मिल्दैन। रद्द गर्ने सुविधा नगद हुनेभन्दा पहिले रद्द गर्न सम्भव है सहमतिमा है। विशेष गरेर पाउने पक्षले चाहिँ क्यान्सल गर्न पाउँछ क्या साथीहरू। जस्तो मैले गुड फर पेमेन्ट चेक पाएँ, हजुरले मलाई दिनुभयो, अनि हजुरले चाहिँ रद्द गर्न पाउनुहुन्न, मैले चाहिँ रद्द गर्न पाउँछु, हामी दुईजनाको आपसी सहमतमा। यता म्यानेजर चेकमा त्यो पाइँदैन। अनि यहाँ निजी लेनदेन ठुला भुक्तानीहरू गर्नलाई गर्छौँ भने उता हामी औपचारिक सुरक्षित भुक्तानी गर्छौँ। ब्याङ्कले चिन्ह लगाएपछि मात्र ग्यारेन्टी हुन्छ यसमा, त्यसमा गिभिङ ग्यारेन्टी बस्नु पर्यो, उसले इन्डोर्स गर्नु पर्यो क्या। यो चिन्ह भनेको चाहिँ दरपिट इन्डोर्स गर्नु पर्यो भने यता जारी गर्ने समयमा नै ग्यारेन्टी हुन्छ है। म्यानेजर चेक हात लाउनु भयो भने 100% त्यसमा के भयो त भन्दा पैसा पाइयो। अनि यसमा प्रमाणीकरण शुल्क लाग्न सक्छ, तर अहिलेको नियममा लिन पाइँदैन, पटक पटक गर्नु भने लाग्न सक्छ। यसमा चाहिँ हामी के गरिन्छ भन्दा हेरेर शुल्क जारी गर्ने गरिन्छ है त। हो, यो चाहिँ के हो त भन्दा दुईटा बिचको फरक अरू पनि छ। ग्राहकले सबै विवरण सही छ भनेर सुनिश्चित गर्नुपर्छ। ब्याङ्कले चेकको सम्पूर्ण जिम्मेवारी लिन्छ। ब्याङ्क प्रमाणीकरणको कारण कम न्यूनतम, किनभने ब्याङ्कद्वारा सिधै जारी गरिन्छ। प्रमाणीकरणको लागि थोरै चरणहरू आवश्यक पर्छ। यसमा धेरै चरणहरू हामीले ब्याङ्कले सुरुमै गर्ने हुनाले केही पनि चाहिँदैन हैन। अनि व्यक्तिहरू वा व्यवसायसँगको लेनदेनको लागि उपयुक्त, औपचारिक वा आधिकारिक भुक्तानीको लागि उपयुक्त। अनि सामान, सम्पत्ति वा सेवाहरूको भुक्तानी यस चेकलाई ब्याङ्कद्वारा प्रयोग गरेको वस्तुहरूको भुक्तानीको लागि प्रयोग गरिन्छ, जस्तो सरकारी शुल्क, कर, व्यावसायिक टेन्डरहरू तिर्न पनि यस्तो चेकको चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ है त। अब यहाँ छ इङ्ग्लिसमा एकाउन्ट होल्डर, त्यो एकाउन्ट होल्डर भनेको हाम्रो भाषामा कस्टमर हो। म्यानेजर चेकलाई अर्को के चेक भन्न रहेछ सर? ए banker cheque, Bimal banker cheque यहाँ लेखिदिन्छु ल। विमलको ठाउँमा एभ्री वान, एभ्री वान है, MANAGER apostrophe S, managers cheque or bankers cheque, दुइटै भनेको एउटै हो। म्यानेजर चेक र ब्याङ्कर्स चेक चाहिँ दुइटै एउटै हो। ओके, शिक्षकलाई त्यो खुलेन है, खुलेन, हजुरले पठाउनु भएको खुलेन, अलिक ठुलो फाइल भयो कि जम्बो के पठाउनु भएको थियो हेर्न पनि पाइएन म्याडम। ओके ल, अब यसरी नै हेर्नुहोस् त, गुड फर पेमेन्ट भनेर मार्किङ गरिएको हुन्छ। यता at the time of issuance भन्छ, जुन बेला इस्युएन्स गरिएको हुन्छ त्यही टाइममा रहन्छ। यहाँ valid as per the issuing bank terms भन्छौँ। यहाँ valid for a specified period भनेर हामीले गरेको हुन्छ है त, स्पेसिफाइड पिरियड भनेर गरेको हुन्छ। के गर, a participant had asked you to start meeting question भनौँ है। यस्तो यो उपद्रव काम नगर्नु न साथीहरू, यस्तो उपद्रव नगर्नुहोस्। यहीँ छ सबै कुराहरू, हेर्दै बस्दै गर्दा हुन्छ। अलिक उपद्रवको काम भयो यो है। अनि त्यस पछाडि क्रान्तिकारी साथी को पर्नुभएछ त? ए शिक्षा कला, ओके ओके। अब हेर्दै जानुहोस् त, अरू भ्यालिड ब्याङ्कको टर्म्स अनुसार हुन्छ। अब यता 3 महिना 6 महिना, अहिले अब कति टाइम छ हाम्रो त्यो अनुसार हुन्छ। यसरी मैले सबै हालिदिएको छु है त। अब उपरान्त हजुरहरूलाई चाहिँ यो म्यानेजर चेक के रहेछ, गुड फर पेमेन्ट चेक के रहेछ, यस्ता चिजहरूमा चाहिँ लाङ लाङ लुङ लुङ केही नहुने भयो। हजुरहरूले सोलिड रूपमा चाहिँ म्यानेजर चेक र गुड फर पेमेन्ट चेकहरू बुझ्नुभयो है त। अब यस्तोबाट जसले जे क्वेसन सोध्यो भने पनि हजुरहरूलाई प्र्याक्टिकली सोधोस् या थ्योरिटिकली सोधोस्, जताबाट सोध्यो भने पनि हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने मैले आश लिएको छु। कि साथीहरू के गलत भने मैले भने सर होइन होला, हाम्रो कन्फिडेन्स बढेन भन्नुहोस्, सही हो भने चाहिँ मैले भनेकै प्याटर्नमा जाउँ है त। बुझ्यो? अब हजुरहरूलाई यो manager cheque, good for payment cheque, यसको फरक जे सोध्यो भने गर्न सक्नुहुन्छ साथीहरू, एक ढिक्का भएर गर्न सक्नुहुन्छ नि, सक्नुहुन्छ है त। ओके, अब साथीहरू यस पछाडि हामी इसिसी र वाउ निता म्याडम कति छिटो, Jogendra sir, okay good, okay okay ठिक छ। अब हेर्नुहोस् त, जस हामीसँग दुईजना साथीहरू चाहिँ एक्टिभ हुनुहुँदो रहेछ है। अब गर्न सकिन्छ, यो सजिलो छ। चेकमा धेरै दिमाग नलाउनु है। यो चेक भनेको त्यही 5 नम्बरको क्वेसनहरू ज्यादातर सोध्छ। अब हामीले चेकसँगै लगत्तै पढिदिउँ इसिसी, अनि म ड्राफ्ट पढाइहाल्छु। इसिसी भन्छु, सुन्नु है सबैजना ध्यान दिएर। अन्तर शाखा कारोबार गर्नु पर्यो भने एबिबिएसको प्रयोग गरिन्छ, अन्तर ब्याङ्क कारोबार गर्नु पर्यो भने इसिसीको प्रयोग गरिन्छ। अब सर यो इसिसी के हो भन्नु होला, एबिबिएस के हो भन्नु होला, हेर्नु है त। यो एबिबिएस इसिसी भनेको आधुनिक रूपमा हामीले चाहिँ भुक्तानीको साधनलाई चाहिँ सेटल गर्ने एउटा चाहिँ पेमेन्ट मेड गर्ने एउटा तरिका हो दुवै। एबिबिएसमा चाहिँ के हुन्छ त साथीहरू भन्दा यहाँ तल कता एबिबिएसको पनि छ है। एबिबिएसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटै ब्याङ्कले जारी गरेपछि त्यही ब्याङ्कको कुनै पनि ब्रान्चमा चाहिँ हामीले क्लियरिङ गर्न सक्छौँ है, पेमेन्ट लिन सक्छौँ अथवा डिपोजिट गर्न सक्छौँ। ठिक छ, ठिक छ, ठिक छ लक्ष्मी म्याडम, ठिक छ। अनुप एमकिनी छु सर, मजाले, गुड। के लेखौँ अनुप हजुरको चाहिँ बुझिनँ, पोखराजहरूको त बुझेँ हो। ABBS any branch banking system, good. अब हेर्नुहोस् त अन्तर्शाखा कारोबार हो है त्यो चाहिँ एबिबिएस चाहिँ। अब एबिएस हुनलाई मानौँ मेरो स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा छ खाता भने मैले स्ट्यान्डर्ड चार्टर ब्याङ्ककै कुनै शाखाबाट रकम राख्ने या निकाल्ने गरेँ भने त्यो एबिबिएस हुन्छ। ध्यान दिएर सुन्नु है त। तर मैले त्यही चाहिँ तपाईँको अब के गरेँ त भन्दा हजुरको चाहिँ एउटा ब्याङ्कको चेक अर्को ब्याङ्कमा मैले भजाउनु पर्यो भने चाहिँ इसिसी गर्नुपर्छ। इसिसी चाहिँ एनसिएचएलको थ्रु हुन्छ है साथीहरू। एनसिएचएल भनेको नेपाल क्लियरिङ हाउस लिमिटेडको थ्रु इसिसी हुन्छ। यसको लागि चाहिँ अब छवि चित्र स्क्यान गर्नुपर्ने भएकोले स्क्यान गर्ने चेक मात्रै हामीलाई चाहिन्छ है। त्यो स्क्यान गर्ने चेकलाई चाहिँ हामी एमआइसिआर चेक भन्छौँ, जसलाई हाम्रो भनौँ न स्क्यानरले स्क्यान गर्छ त्यसलाई चाहिँ हामी एमआइसिआर चेक भन्छौँ। एमआइसिआर भनेको म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्निसन है, MICR magnetic ink character recognition. यस्तो चेकलाई हामी एमआइसिआर चेक भन्छौँ। एमआइसिआर चेक पहिला के हुन्छ त भन्दा यसमा आउटवर्ड बिल कलेक्सन र इनवार्ड बिल कलेक्सन हुन्छ। अब एक्जाम्पलै दिउँ न है त, एक्जाम्पलै दिउँ। हजुरहरूको नाम भनेर एक्जाम्पल दियो भने हजुरहरूले बुझ्छ पनि, पढाउन पनि एकदम मजा आउँछ है त। ल पिकेको नाम दिएँ मैले, पिके। पिकेले उसको खाता लक्ष्मी सनराइज ब्याङ्कमा छ, कहाँ छ त भन्दा लाहानमा छ। तर उसले काठमाडौँबाट लक्ष्मी सनराइज ब्याङ्कको कुनै पनि ब्रान्चबाट काठमाडौँबाट पैसा निकाल्यो या राख्यो, कहाँको लागि त त्यही आफ्नो लाहान ब्रान्चको लागि भने त्यो के भयो त एबिबिएस भयो, एनी ब्रान्च ब्याङ्किङ सिस्टम। अब इसिसी चाहिँ कस्तो हो त भन्दा मानौँ अब इसिसी गर्नको लागि चाहिँ पिकेले 1 लाखको चेक हाम्रो लक्ष्मी शाहीलाई दियो, I mean दिनुभयो है त। मैले यो एक्जाम्पल चाहिँ सजिलोको लागि ठाडो बोल्छु, नरिसाउनु होला। उहाँले दियो है त लक्ष्मी शाहीलाई। अब लक्ष्मी शाहीसँग दुईवटा अप्सन छ। के अप्सन छ त? अप्सन नम्बर 1 पिकेकै ब्याङ्कबाट गएर, मतलब कुन त भन्दाखेरि उहाँको एनआइसी एसियाबाट पैसा निकाल्न सक्छ म्याडमले, नगदै निकाल्न सक्छ जुनसुकै ब्रान्चबाट, त्यो निकाल्नु भने एबिबिएस भयो। अप्सन नम्बर 2 लक्ष्मी शाहीको खाता जहाँ छ त्यहाँ गएर चेक डिपोजिट गर्न सक्छ लक्ष्मीले। लक्ष्मीले यदि चेक डिपोजिट गर्यो भने अब त्यो चाहिँ के भयो त भन्दा इसिसी भयो। त्यसमा लक्ष्मीको ब्याङ्कले के गर्छ, इनवार्ड बिल कलेक्सनको काम गर्छ होइन। के इनवार्ड बिल भनेपछि भन्दा उसले त्यो चेक आफ्नो स्क्यानरमा हाल्छ, स्क्यान गर्छ अनि एनसिएचएल नेपाल क्लियरिङ हाउस लिमिटेडको थ्रु त्यो कहाँ पठाउँछ त भन्दाखेरि हाम्रो पिकेको ब्याङ्कमा जान्छ, एनआइसी एसियामा जान्छ। अनि एनआइसी एसियाले अब आउटवार्ड बिल कलेक्सनको काम गर्छ, चेकका सबै कन्डिसन हेर्छ, सबै ठिक छ, खातामा पर्याप्त रकम छ, चेकको सबै मापदण्ड पुरा छ भने अब उसले पिकेको खाता डेबिट गरेर एनसिएचएलको थ्रु फेरि कहाँ पठाइदिन्छ त लक्ष्मीको ब्याङ्कमा पठाइदिन्छ। अनि लक्ष्मीको ब्याङ्कले लक्ष्मीको खातामा पैसा के गर्छ त हाल्छ। हो, यसलाई चाहिँ हामी इसिसी भन्छौँ। बुझ्यो साथीहरू? इसिसी बुझ्यो सबले? इसिसी चाहिँ अन्तर शाखा कारोबार होइन, अन्तर ब्याङ्क कारोबारलाई इसिसी हुन्छ। अन्तर शाखा कारोबार चाहिँ एबिबिएस हुन्छ। कहिले नउ गर्नुहोस् यो है, एकदम दिमागमा राख्नुहोस्, कहिल्यै बिर्सिनुहुन्न। अब म हजुरहरूलाई सर्भिस रिलेटेड पढाउँदा पनि एकचोटि अन्तर शाखा कारोबार र अन्तर ब्याङ्क कारोबारको बारेमा म बुझाउने छु। शिक्षाकला इसिसी हुन चाहिँ शिक्षाकलाले, मानव शिक्षाकलाको खाता नबिल ब्याङ्कमा छ अनि उसले हाम्रो सुशान्त मगर भाइलाई चाहिँ चेक दियो भने अब शिक्षाकला सुशान्तले के गर्छ, 10 लाखसम्मको चेक छ भने शिक्षाकलाकै ब्याङ्कको कुनै ब्रान्चमा गएर निकाल्न पाउँछ, त्यो एबिबिएस भयो।
अब होइन उसले म पैसा निकाल्दिनँ, रिस्क हुन्छ, अथवा 10 लाखभन्दा माथि छ भने सुशान्तको खाता जुन ब्याङ्कमा छ त्यहाँ गएर त्यो नबिल ब्याङ्कको चेक उसले डिपोजिट गर्छ। अनि त्यो उसले सुशान्तले, मानौँ सुशान्तको खाता कहाँ छ त भन्दाखेरि लक्ष्मी सनराइजमा छ भने अब लक्ष्मी सनराइजले त्यसलाई इनवार्ड बिल कलेक्सन गर्छ, स्क्यान गरेर एनसिएचएलको थ्रु पठाइदिन्छ। त्यो कहाँ जान्छ त भन्दा नबिल ब्याङ्कमा जान्छ, हाम्रो उसको ब्याङ्कमा जान्छ, कसको रे शिक्षा कलाको। अनि त्यहाँ सबै कुरो चेकको मापदण्ड पुरा भयो भने शिक्षा कलाको खाता घट्छ, डेबिट हुन्छ। अनि फेरि एनसिएलको थ्रु त्यो कहाँ आउँछ त भन्दा सुशान्तको ब्याङ्कमा आउँछ। अनि सुशान्तको खातामा के हुन्छ त त्यो चाहिँ रकम क्रेडिट हुन्छ, शिक्षा कलाको डेबिट हुन्छ, सुशान्तको क्रेडिट हुन्छ। यस्तो कारोबारलाई हामी इसिसी भन्छौँ। इसिसी हुन कति लाग्छ होला सर? के कति लाग्छ चन्दन? इसिसी हुन कति लाग्छ होला सर? अब यो क्वेसनै के भयो चन्दन भाइ? चन्दन भाइ आउट अफ फर्ममा गयो क्या हो? इसिसी हुन कति लाग्छ होला? टाइम भनेको सामान्यतया एक्सप्रेस गर्नुभयो भने 11 बजे, 10 देखि 11 बजेसम्ममा एक्सप्रेस गर्नुभयो भने 1 देखि 2 बजेसम्म आउँछ। एक्सप्रेस गर्नु भएन भने ब्याङ्किङ आवरसम्ममा आइपुग्छ है। त bank to bank it may vary Sushant, bank to bank it may vary. अब यसको लागि तपाईँले एनआरबी डाइरेक्टिभ्स हेर्नुपर्छ। एनआरबी डाइरेक्टिभ्समा उल्लेख गरेको भन्दा बढी चाहिँ लेख्न पाइएन, त्योभन्दा कम पनि लिन पाइयो। नर्मल इसिसीमा पैसा लाग्दैन नि त। अनि एक्सप्रेस गर्दा सामान्यतया 100 रुपियाँ लाग्छ। रेगुलर चेक पैसा नतिरिकन गर्ने जोगेन्द्र, एक्सप्रेस गर्दा तपाईँले कम्तीमा 100 रुपियाँ प्लस तिर्नु पर्यो, त्यसमा अलिक छिटो हुन्छ होइन। हाई भ्यालु भनेको अब तपाईँको बल्क अमाउन्टहरू छ भने त्यस्तो अवस्थालाई चाहिँ हामी हाई भ्यालु भन्छौँ होइन। अब तुरुन्तै त्यसको सेटलमेन्टहरू चाहिँ हामीले गर्नुपर्छ। कहाँ दिन लाग्नु हो पिके? यो त खाएकै हुने कारोबार हो नि त, पिएर भएको कारोबार चाहिँ दिन लाग्थ्यो होला। खाएकै कारोबार भएकोले बिहान तपाईँले गर्नुभयो भने 10, 11, 12सम्म चेक दिनुभयो, नर्मल छ भने बेलुकासम्म तपाईँको खातामा आइसक्छ 3-4 बजेसम्म। त्यस्तो छ पोखराजी। अब यो थाहै भएन, यो शुल्क भनेको अधिकतम सबै ब्याङ्कको आफ्नो हुन्छ भाइ, सबैको आफ्नो आफ्नो हुन्छ है। अनि राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा चाहिँ बढी लिन पाइँदैन। मैले थाहा पाएको यही हो। अब हजुरहरूलाई कहाँ के थाहा पाउनुहुन्छ, यो जिके जस्तो होइन, सगरमाथाको हाइट जस्तो होइन कि सबैको एउटै हुने, सगरमाथाको हाइट जस्तो होइन। यो कस्तो हो त भन्दा bank to bank it may vary, फरक पर्न सक्छ। बस यति बुझ्नुहोस् है। सर्भिस शुल्क सबैको एउटै हुँदैन, तर के चाहिँ मिल्छ त भन्दा त्यो राष्ट्र ब्याङ्कले तोकेको अधिकतम सीमाभन्दा बढी चाहिँ लिन पाइँदैन। अब म त हैरान भइसकेँ हजुरहरूलाई हेरेर। हजुरहरू केही पढ्ने होइन, हेर्नु, केही खोज्ने होइन, देखाउने पनि कति के कति। हाम्रो यो भिडियो राख्ने हाम्रो टेक्निकल सरहरूले हेर्नुभयो भने पनि छक्क पर्नुहुन्छ होला। सरले एकचोटि त एनआरबी डाइरेक्टिभ्स दिनमा नदेखाएको दिनै छैन भन्नुहुन्छ होला, एकचोटि मात्रै देखाउने भए त मजै हुन्थ्यो है। जतिचोटि टपिक पढायो त्यतिचोटि देखाउनुपर्छ के। हजुरहरूलाई देखाएको कुरो पनि नपढिदिने हजुरहरूले, कस्तो विडम्बना छ क्या अहिले पढाइ। हामीलाई यति देखाइदिने मान्छे कोही हुँदैन थियो है, आफै खोजेर पढ्थ्यौँ। हिजो पनि मैले यो शुल्क सम्बन्धी देखाएको छु नि त, यहाँ हुन्छ क्या तपाईँको एउटा विविध सेक्सनमा हुन्छ। यहाँ हेर्नु त, एउटा यहाँ 20मा छ नि, एउटा 20मा छ वित्तीय ग्राहक संरक्षण सम्बन्धी, अर्को 21मा छ क्या। यो 20 र 21मा हुन्छ, 176 रहेछ यहाँ होइन, यसमा हुन्छ क्या 176मा। यहाँबाट चाहिँ हजुरहरूले हेर्नु पर्यो है, 176 सबैको बारेमा यहाँ दिन्छ क्या, पढ्नुहोस् प्लिज है। हेर्नुहोस् त, हजुरहरूको आदरणीय गुरुले हजुरहरूलाई, मेरो आदरणीय भाइ बहिनीहरूलाई हात जोडेर बिन्ती गरे। मैले ग्रुपमा हालिदिएको छु एनआरबी डाइरेक्टिभ्स, मजाले पढ्नुहोस् ल। यो नपढेसम्म केही नलेजै आउँदैन कि साथीहरू। नसुत्नु न छिटो, 10 बजे क्लास सिद्धिन्छ, 12 बजेसम्म 2 घन्टा ढ्याक्क पढ्नुहोस् त यो डाइरेक्टिभ्स, अगाडि कपी राखेर टिप्दै जानु त। यहाँ छ क्या, यहाँ हेर्नु त है। यो भोलि बिहानको भौतिक क्लासमा पढाउने टपिक हो यो। भोलि बिहानको भौतिक क्लास, कोही साथीहरू हुनुहुन्छ भने रेडी भएर आउनु होला ल। यो वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी कस्तो नीतिगत व्यवस्था रहेको छ भन्दा पारदर्शिता सम्बन्धी व्यवस्था एउटा भयो, सरल भाषाको प्रयोग दुईटा, सूचना 3वटा, सरल बैंकिङ 4वटा, वित्तीय सेवाको शुल्क लगायत शर्त परिवर्तन 5वटा, खाता सञ्चालन तथा बन्द गर्दा लाग्ने शुल्क 6वटा, हेर्दै जानुहोस् ल। चेक भुक्तानी सम्बन्धी व्यवस्था, अब यहाँ चाहिँ चेक निःशुल्कै हुनुपर्छ भन्छ यसले, हरायो भने चाहिँ तिर्नुपर्छ भन्छ। अनि सेवा शुल्क हिजो कर्जाको भने नि त, यो के भाइ यहाँ हेर्नु त, अधिकतम यति चाहिँ लिन पाइएन, यो चाहिँ अधिकतम हो, योभन्दा माथि चाहिँ लिन पाइएन, बट योभन्दा तल पनि लिन चाहिँ मिल्छ। तल चाहिँ ब्याङ्कले आफ्नो प्रतिस्पर्धा हुन्छ, त्यस्तो गर्न पाउँछ है। कमिटमेन्ट शुल्क छ, यी स्वाब शुल्क छ, हेर्नु स्वाब शुल्क सबै यहाँ छ। विपन्न वर्ग कर्जामा कति शुल्क लिन पाइने हेर्नुहोस् त ल, कमिटमेन्ट शुल्क कति लिन पाइने सबै दिएको छ क्या। यो मेरो साथीभाइहरू राम्ररी पढिदिनुहोस् है, राम्ररी। भोलिको हाम्रो के भन्छ बिहानको फिजिकल क्लासमा चाहिँ यो पढाइ हुन्छ, बेलुकाको फिजिकल क्लासमा चाहिँ मैले एक्ट पढाइरहेको छु है साथीहरू, एक्ट अब त्यो लास्ट लास्टतिर छ। अब लगत्तै बिहानको फिजिकल क्लासमा हामी 3-4 दिन पर्सिबाट सर्भिस रिलेटेड पढ्छौँ। सर्भिस रिलेटेड छोटो छ, 4वटादेखि 5वटा क्लासमा सिद्धिन्छ। अनि एक ठाउँलाई विविध व्यवस्था हेर्नुहोस् त यहाँ छ। अहिले ब्याङ्कका सुनिस गर्न पाइँदैन, हेर्नु त राष्ट्रिय स्तर प्रादेशिक स्तर कसले कति पैसा राख्ने कति राम्रो लेखिदिएको छ हेर्नु त यहाँ। अनि त्यस पछाडि ब्याङ्क दर कति, यी 6.5 यो थाहै छ। एसएलएफ के हो, स्थायी तरलता सुविधा के हो, एसडिएफ के हो हेर्नुहोस् है, एसडिएफ। अनि यहाँ हेर्नु त काउन्टर पार्टीको योग्यता कस्तो हुनुपर्छ, अन्तिम ऋणदाता सुविधा के हो हेर्नु त यहाँ। रिपो र रिपो हेर्नुहोस् त, रिपो र रिभर्स रिपो बोलकोल कति हुन्छ त, यो तपाईँहरूलाई जहिले सोध्नुहुन्छ नि त, कति अधिकतम हुन्छ सर यसको भन्नुहुन्छ होइन। यो चाहिँ अब 21 दिन हुन्छ, 21 दिन। तर हामीले त्यसो नभनेर सञ्चालक समितिले चाहिँ निर्धारण गरे बमोजिम भन्छौँ, त्यो सञ्चालक समितिले सामान्यतया 21 दिनलाई गर्छ, 21 दिनलाई है, अरू गर्दैन। अनि विदेशी विनिमय कारोबार गर्दा के गर्न पाइयो हेर्नु त। अनि त्यसपछि लिखित भाषा नेपाली भाषामै हुनुपर्छ ब्याङ्कको। अनि स्विफ्ट मेसेज सम्बन्धी व्यवस्था यस्तो छ है, 3 बजेसम्म गरिसक्नुपर्ने है। अनि सेफ डिपोजिट भल्ट लकर भन्नुभएको थियो अघि होइन, लकर राख्दाखेरि चाहिँ सबै कुराहरू हामीले हेर्नु पर्यो, तर लकरमा चाहिँ त्यो के त भन्दाखेरि के राखेको छ ब्याङ्कले हेर्न चाहिँ पाउँदैन। तर यसरी कानुनले निषेध गरेको विस्फोटक पदार्थ, हात हतियार, आतङ्कवादी क्रियाकलापमा प्रयोग हुने सामग्री, लागु पदार्थ यस्तो चिज चाहिँ राख्नु पाउँदैन। सो घोषणा गर्नु पर्यो, मैले राखेको छुइनँ है भन्नु पर्यो। एटिएमको बारेमा यहाँ छ हेर्नु त, सेवा शुल्कहरू सबै एटिएमको यहाँ छ। लिलामीको, साधारण संस्थापक सेयर, साइनबोर्ड, चेक क्लियरिङ हेर्नु त है, क्लियरिङ अघि भने नि मैले 10 लाख सबभन्दा बढी त अनिवार्य रूपमा एकाउन्ट पे हुनै पर्यो। कसरी थाहा हुन्छ त भन्दा यहाँ लेखेको हुन्छ 10 लाख वा 10 लाखभन्दा माथिको कुनै पनि चेक चाहिँ अनिवार्य रूपमा चाहिँ अकाउन्ट पे हुन्छ, त्योभन्दा मुनिको चाहिँ नगद लिन पनि पाइन्छ। अब क्लियरिङको पनि छ सबै है, यहाँ कति दिन लाग्छ के हुन्छ सबै यहाँ चाहिँ टाकटुकै छ। ल पुरै टाइम दिएर हेराएँ है मैले, पुरै टाइम दिएर। ह्याप्पी साथीहरू, ह्याप्पी लाग्दैन मलाई, ह्याप्पी हुनुभएको छ? ल भेरी ह्याप्पी। पढ्नु है, पढ्नु है हजुरहरू ह्याप्पी त म पनि ह्याप्पी। एनआरबी डाइरेक्टिभ्स चाहिँ पढ्नु पर्यो है त। निता म्याडम कति राम्रो लेख्नु भएको छ। ल त्यही हो म्याडम सोध्ने भनेको होला है, पढौँ है, आफ्नो हुन्छ त्यही अनुसार सबै यहाँ हुन्छ क्या। लक्ष्मी म्याडम लाज के को हुन्छ, लाज किन बाबा हुन्छ नि, लाज मान्नु परेन। म हजुरहरूको टिचर होइन नि त, मेन्टर हो होइन, अनुभव सेयर गर्ने हो। हामी भनेको हजुरहरूलाई जागिर खाने गरी गाइड गर्ने हो के, गाइड गर्ने। यस्तोमा लगाउनु पर्दैन म्याडम, कहाँ सबै आउँछ त। तर अब चाहिँ ज्ञानी भएर म्याडम, ज्ञानी भएर अब चाहिँ डाउनलोड गरेर टक्क टक्क बेलुका एक एक घन्टा दुई दुई घन्टा पढ्दिन्न। कहाँ थपिँदै जान्छ महेश, जागिर खाने प्रक्रिया चाहिँ बढ्दै जान्छ भन्ने। महेश कार्कीले गलत बोल्यो है, महेश कार्कीको शब्दलाई म रिराइट गरिदिन्छु। ह्याप्पी त के हुनु, पढ्ने कुरा के हो थपिँदै जान्छ। अब म रिराइट गरिदिएँ, ह्याप्पी साह्रै हुनु पर्यो किनभने पढ्ने कुरो थाहा हुँदै गयो। महेश कार्कीको शब्दलाई मैले रिराइट गरिदिएँ। यो चाहिँ उसको पेसिमिस्टिक शब्द भयो, निराशावादी शब्द भयो। मैले त्यसलाई आशावादी शब्दमा परिणत गरिदिएँ।
त्यो के भन्दा ह्याप्पी त के हुनु भन्ने ठाउँमा ह्याप्पी त हुनै पर्यो सर, किनभने जागिर खाने कुरो बल्ल भेटियो। महेश कार्की सुध्रिनु है, अन्ना यति चौकन्ना भन्छ त्यस्तै हो। कोपिला कति राम्रो, यस्तो हो नि त। छ सबै छ, अब पठाउनेमा छ। म्यानेज बिस्तारै हुन्छ, नआत्तिन्न, बिस्तारै हुन्छ। सुशान्त बिस्तारै हुन्छ, बिस्तारै। Be positive, yes Nita madam, be positive. मेरो ब्लड ग्रुप बी नेगेटिभ हो साथीहरू, कति पोजिटिभ छु म भने हजुर त सबै बी पोजिटिभ ग्रुपकै होला, यसै पनि पोजिटिभ हुनु पर्यो। ल है त, अब क्लियरिङ हाउसको पनि बारेमा यसो यसो छलफल गरौँ साथीहरू, किनभने यो इसिसी भन्ने बित्तिकै क्लियरिङको बारेमा भन्नै पर्छ। क्लियरिङ हाउस चाहिँ खुलेको 8 पुस 2065मा हो। एमसिक्यू अलर्ट है, यहाँ एमसिक्यू अलर्ट, लिडरसिप र गाइडेन्स नेपाल राष्ट्र ब्याङ्कको हो। कहिले खुलो त भन्दा 8 पुस 2065, तदनुसार 23 December 2008 NCHL खुलेको डेट है यो 8 पुस 2065मा आयो। सबै ब्याङ्क तथा वित्तीय संस्था खाता यहीँ छ है। यसलाई हामी समाज शोधन गृह, पहिला एनआरबीले यो काम गर्थ्यो, अहिले यो चाहिँ एनसिएचएलले गर्छ। अहिले एनआरबीले गर्दैन, अहिले एनसिएचएलले चाहिँ यो काम गर्छ। नेपाल क्लियरिङ हाउस लिमिटेड। हेरिसक्यो त यहाँ इसिसीको कुरा आए, नेपालीमा पनि कस्तो मजाले लेखेको छ, ल हेर्नु। अहिले इङ्ग्लिसमा जे देखाएँ जे पढाएँ सेम हो, मैले टाइम वेस्ट गरिनँ ल। नेपाली इङ्ग्लिस हेरेर नेपालीमै पढाएको हुनाले सबै कुरो यहीँ छ है। एनसिएचएलको कुरा आएँ, हेर्नुहोस् त 8 पुस 2065 एनसिएचएलको स्थापना, सेम इङ्ग्लिस नेपाली सेम छ क्या, यो सेम छ। नेपाल राष्ट्र ब्याङ्ककै नेतृत्वमा चाहिँ यो भएको हो। सर आयो हुन सक्छ कि नै, के हो यो, के हो भाइ यो, के छ यसमा? Subject change in value added tax VAT status of NCHL, कहिले छ यो? 15 जुलाई 2024। के लेख्यो? With regards to the recent charge in government of Nepal. ए त्यो 13% भ्याट लाग्ने हो त, पेमेन्टमा लाग्ने भनेको भाइ, त्यो पेमेन्टमा लाग्ने हो। यो सही हो भाइ, तपाईँ सही हुनुहुन्छ। अनि अहिले लाग्छ त यसको बारेमा केपी ओली म पनि सिरियस भएँ भन्दैन नि त हाम्रो प्रधानमन्त्रीले अहिले म पनि सिरियस छु, यो त पटकेचोटि दिँदाखेरि त धेरै पैसा जाँदो रहेछ भनिरहनु भएको छ त। यो चाहिँ अहिले एउटा मेजर इस्यु भएर आइरहेको छ क्या हामी कहाँ, ठुलो इस्यु भएर आएको छ हो त। तुलसाउलले त्यही भनेको त, चार्जमा भ्याट लाग्छ, त्यही भ्याटकै आयो नि त, त्यो भएर चार्जमा भ्याट लाग्छ। तुलसा म्याडम लाग्छ, उहाँले प्रमाणको लागि त्यो पठाउनु भयो। पोखराज सर कति ब्रिलियन्ट हजुर, पोखराजजी एकदम ब्रिलियन्ट है, लाग्छ। ओके, क्लियरिङ हाउस अब अर्जुन हाम्रो यही त हो, एउटा एनसिएचएल हो क्लियरिङ हाउस। अनि सबै ब्याङ्क तथा वित्तीय संस्थाको खाता यहीँ छ। अनि यसले क्लियरिङ गर्न नसकेका अन्य चिजहरू जस्तो तपाईँको चाहिँ हाम्रो टिडिल भन्छौँ क्या हामी, टिडिल ट्रेजरी जुन डिल गर्छौँ त्यो चाहिँ एनआरबीले नै गर्छ अर्जुन, अहिले उसैले गर्छ, त्यो चाहिँ एनआरबीले नै गर्छ। अनि अरू भुक्तानी प्रदायक पनि क्लियरिङभित्रै पर्छन् है, भुक्तानी प्रदायक कम्पनीहरू। हामीसँग यहाँ भुक्तानी प्रदायक कम्पनीहरू धेरै हुन्छन्, पेमेन्ट सेटल गर्नेहरू, उनीहरूको पनि ड्युज रहेको चाहिँ क्लियरिङ छ भने यही एनसिएचएलकै थ्रु हुन्छ, होइन डाइरेक्ट कारोबार भएको छ भने नेपाल राष्ट्र ब्याङ्कको थ्रु पनि हुन्छ अर्जुन भट्ट। ओके, ल अब अगाडि बढौँ साथीहरू। ब्ल्याक लिस्टको बारेमा त तुलसा के पढ्नु पर्यो र, कर्जा लगानी गर्दा पढिहाल्यो नि, छुट्टै पढ्दैनौँ, छुट्टै पढ्दैनौँ। एनआरबी डायरेक्टिसमा लेखिदिएको हुन्छ कालो सूचीबारे तुलसा, त्यहाँबाट पढ्दा हुन्छ। फेरि एनआरबी डायरेक्टिस चाहिँ नदेखाउँ होला है त, एनआरबी डायरेक्टिसमा छ कालो सूची बारेमा। म पछि डायरेक्टिस पढाउँदा छुस्स अलिकति पढाउँछु, थोरै, छुट्टै पढिरहनु परेन ल डायरेक्टिसमा। ओके, ल अब ड्राफ्टको कुरा आयो साथीहरू। चेक जस्तै ड्राफ्ट पनि हो, फरक मात्र के हो त भन्दा चेकमा तिनवटा पार्टी हुन्छन्, ड्राफ्टमा चारवटा पार्टी हुन्छन्, फरक त्यति हो है। चारवटा पार्टी को को त भन्दा एउटा तपाईँको एप्लिकेन्ट हुन्छ है, अनि अर्को तपाईँको ड्रयर ब्याङ्क हुन्छ, अनि अर्को ड्रई ब्याङ्क हुन्छ, अनि अर्को पेई वा बेनिफिसियरी हुन्छ है। ड्राफ्ट चेक जस्तै हो, फरक के हो त भन्दा चेक चाहिँ व्यक्तिले जारी गर्छ, अकाउन्ट होल्डरले, यो ड्राफ्ट चाहिँ जहिले पनि ब्याङ्कले जारी गर्छ। हजुरहरूले बुझ्नुहोस् है, ब्याङ्कले जारी गर्छ। अब यो अर्जुन आज कताबाट आइपुगेछ, यो 200 चोटि पढाएको कुराहरू सोधेको सोधेछ भाइ, पुरै फर्ममा छ। हाम्रो हिजोको क्लासमा थियो अर्जुन, भिडियो हेर्नु न मेरो भिडियो। सिडी रेसियो भनेको क्रेडिट डिपोजिट रेसियो, नेपालीमा भन्दाखेरि कर्जा निक्षेप अनुपात। यो हाल 90% कायम गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले आफूले सङ्कलन गरेको स्वदेशी निक्षेपको राष्ट्र ब्याङ्कले छुट्याएको सिआरआर राखेर बचेको जुन रकम छ त्यसको अधिकतम 90% सम्म चाहिँ कर्जा लगानी वा अन्य लगानी गर्न पाउँछ अर्जुन भाइ हो। त्यसलाई हामी सिडी रेसियो भन्छौँ। हाल सिडी रेसियो 90% छ। यसको मतलब के हो त अर्जुन, ब्याङ्कले 100 रुपियाँ निक्षेप सङ्कलन गर्यो भने 100मा 4 रुपियाँ राष्ट्र ब्याङ्कमा राख्नु पर्यो, किनभने अहिले सिआरआर 4% छ। त्यो 96 रुपियाँको 90% चाहिँ आजको नियमअनुसार लगानी गर्न पाइन्छ। सिडी रेसियो भनेको क्रेडिट डिपोजिट रेसियो, क्रेडिट भनेको कर्जा, डिपोजिट भनेको निक्षेप, कर्जा निक्षेप अनुपात। यसमा डेफिनेटली निक्षेप बढी हुनुपर्छ, कर्जा कम हुनुपर्छ अर्जुन है, कर्जा कम, किनभने निक्षेप जति बढी भयो त्यति कर्जा लगानी गर्न सकिन्छ। अनि हामीले principle of profitability, principle of liquidity पढेको छौँ कि छैनौँ त? सो लिक्विडिटीमा हामी के भन्छौँ त भन्दा ब्याङ्कले आफूले सङ्कलन गरेको सबै पैसा चाहिँ लगानी गर्नु हुँदैन। ग्राहकहरूले मागेको बखत आफ्नो इज्जत राख्न, ब्याङ्कको प्रेस्टिज राख्न, ग्राहकको भरोसा जित्न पनि उसले लिक्विडिटी राखिराख्नु पर्छ। मिसम्याच हुन दिनु भएन के, डिपोजिट र लेन्डिङमा मिसम्याच हुन दिनु भएन। ल तिन पुस्ते भन्ने है सिडी रेसियोको अर्जुन भाइ। अझ अर्को पुस्ता पनि भनिदिउँ। पहिला नेपालमा के थियो त भन्दाखेरि, यस गुडविल कायम गर्न निता म्याडम, पहिला नेपालमा सिसिडी रेसियो थियो। अझै एक स्टेप सिकाइदिएँ। सिसिडी भनेको सिसिडीमा चाहिँ के हुन्थ्यो त भन्दा कोर क्यापिटललाई पनि लगानी योग्य पुँजीमा जोडिन्थ्यो। सिडीमा चाहिँ क्रेडिटलाई के अरे डिपोजिटलाई मात्रै जोडिन्छ, उसमा चाहिँ कोर क्यापिटल भनेपछि के बुझ्नु पर्यो त हामीले भन्दाखेरि core capital cum credit deposit ratio चाहिँ सिसिडी रेसियो। हाल यो प्रावधान छैन, यो हटायो। यो हटाएको कारणले गर्दा नेपालमा केही बेर चाहिँ के भयो त भन्दाखेरि केही समय चाहिँ लिक्विडिटी क्रन्च पनि भयो। एकदमै टेक्निकल पार्ट हो है। ड्राफ्ट सेम है, ड्राफ्ट चेक ब्याङ्कले जारी गर्छ, सबैजना सुन्नु है त, मैले गल्ती भने नि। चेक एकाउन्ट होल्डर व्यक्तिले जारी गर्छ, ड्राफ्ट चाहिँ कसले जारी गर्छ त भन्दा ड्राफ्ट चाहिँ जहिले पनि ब्याङ्कले जारी गर्छ है। भनेपछि चेकमा तिनवटा पार्टी हुन्छन्, ड्राफ्टमा चाहिँ कतिवटा पार्टी हुन्छन् त? चारवटा। एउटा एप्लिकेन्ट हुन्छ, अनि अर्को जारी गर्ने ब्याङ्क जसलाई हामी ड्रयर ब्याङ्क भन्छौँ, अर्को भुक्तानी दिने ब्याङ्क जसलाई हामी ड्रई ब्याङ्क भन्छौँ, अनि भुक्तानी पाउने व्यक्तिलाई चाहिँ हामी पेई अथवा को भन्छौँ त भन्दाखेरि बेनिफिसियरी भन्छौँ। जहिले पनि याद गर्नुहोला, नेगोसिएबल इन्स्ट्रुमेन्टमा अन्तिममा एकजना हुन्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको भुक्तानी प्राप्त गर्छ, त्यो चाहिँ बेनिफिसियरी हो। त्यसलाई चाहिँ हामी बेनिफिसियरी, नेपालीमा चाहिँ लाभग्राही भन्छौँ, जसलाई हामीले पेमेन्ट गर्नुपर्ने हो उही हो। यसरी चारवटा चाहिँ रहेका हुन्छन्। अनि फरक छुट्याउँदा हामी के भन्छौँ भन्दा चेक चाहिँ एउटा लिखित दस्तावेज हो, ड्राफ्ट एउटा चाहिँ हस्तान्तरणीय दस्तावेज हो। ल भोलि मलाई सम्झाउनु, यो चेक र ड्राफ्टको फरकबाट टक्कसँग हामी पढ्नुपर्छ है। चेक र ड्राफ्टको के फरक छ यहाँबाट पढ्नुपर्छ। ओके।